अनि यो फोहोरलाई मोहोर बनाउने भनेर भएको ठाउँलाई चाहिँ विस्थापित गरेर जनताको घर आँगनमा लिएर जानुभयो। यहाँ नागी डाँडामा एयरपोर्ट ल्याउँछु भन्नुहुन्थ्यो। पैसाले मत किनेर अथवा पैसा खर्च गरेर लगानी गरेर चुनावमा परिणाम ल्याउने पक्षको म विरोधी। त्यहाँ एयरपोर्ट ल्याएपछि पैसा फटाफट छापिन्छ यहाँ मेसिनबाट भन्नुहुन्थ्यो। मेसिन कहाँनिर ल्याइपुग्नु भएको छ उहाँहरूले, त्यो उहाँहरूलाई नै थाहा होला। जब उहाँकै कार्यकर्ताले यो त तिमीहरूले धेरै नै गरेछौ नि त, उनीहरूले उठाएको एजेन्डा त एकदम सही हो, काङ्ग्रेसले जे एजेन्डा उठायो जनताको पक्षमा उठायो, गर्ने भए गर नगर्ने भए फेरि भनेपछि जनताको स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राखेर अरू योजनाहरू लिएर हामी जनताको माझ जानेछौँ।
हजुर।
हाम्रो सिद्धान्तमा कुनै विवादै छैन। जनताप्रति पूर्ण विश्वास गर्नु राजनीतिको अन्तिम टुङ्गो हो।
हजुर।
म चुनाव हार्दैमा मैले सबै कुरा हारेँ, मैले त्यो फेल गरेको छैन। नेपाली जनताले समयक्रम अनुसार निर्णय गर्दै जान्छन्। यही क्षेत्रबाट जितेको, काभ्रेबाट जितेका नेताहरूले काभ्रेमा चाहिन्छ नभन्नु भनेको कुरा जनताको अगाडि चाहिँ काभ्रे चाहिन्छ भन्ने, निर्णय गर्ने ठाउँ चाहिँ सवालसम्म नउठाउ।
हजुर। हजुर। तपाईँ हाम्रो आफ्नै मिडिया सक्सेस अनलाइन मिडिया। विशेष उद्देश्य प्राप्तिका लागि अथवा दिगो परिवर्तनको लागि लिइने अग्रगामी सोच्ने राजनीति हो र केही व्यक्तिहरूले यस्ता चिजहरूमा आफ्नो समय अलि बढी नै खर्च नै गर्ने गर्छन् र त्यस्ता व्यक्तिहरूलाई नै राजनेता अथवा नेता भनेर चिनिने गरिन्छ। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु सक्सेस अनलाइन मिडियामा म रोहित दङ्गाल। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ कार्यक्रमको साथ र यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै लगेको बेल बटन पनि दबाउन नबिर्सिनुहोला भनेर आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, हामी सधैँ जसो एक फरक फरक विषयवस्तुमा फरक फरक व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीले यस्तै एक फरक व्यक्तित्वसँग फरक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रम हजुरहरूले सक्सेस अनलाइन मिडिया मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने हाम्रो इन्द्रावती साप्ताहिक काभ्रेको अत्यन्त लोकप्रिय पत्रिका, यसमा पनि हाम्रो कार्यक्रम हरेक सोमबार एकैसाथ चाहिँ प्रसारण हुने गर्दछ। कृपया पढ्न र हेर्न नछुटाउनुहोस् भन्दै आउनुहोस् आजको कार्यक्रममा स्वागत गरौँ साबी कुक्रचण्डी नालाका सभापति एवं बनेपा नगरका सहसंयोजक एवं 3 नम्बर वडाका संयोजक नेपाली काङ्ग्रेसका नेता आदरणीय योगराज दाहालज्यूलाई। दाइ, कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
आराम हुनुहुन्छ?
एकदम ठिक छु भाइ।
दिन कसरी बितिरहेछ दाइ?
आजभोलि आफ्नै कामधन्दामा व्यवसायमा चाहिँ दिनहरू व्यतीत भइरहेछ।
हजुर। राजनीतिलाई समय अलि कम खर्चिनु भएको छ त्यसरी बुझौँ?
होइन, त्यसरी पनि होइन। र अब यो राजनीतिकमा निरन्तरता त छँदैछ।
हजुर।
अब त्यसमा पनि अब पार्टीका विभिन्न गतिविधिहरू हुने बेलामा अलिकता सक्रियता बढ्ने र अब अहिले पार्टीको महाधिवेशनको सन्दर्भमा केन्द्रमा छलफलहरू चलिरहेको बेलामा हामीले आफ्ना नियमित मिटिङहरू, आफ्ना कार्यक्रमहरू चाहिँ यथावत सञ्चालन गरिरहेका छौँ।
हजुर। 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 हजुर।
र अब अहिले चाहिँ अलिकता सुस्त जस्तो देखिएको मात्रै हो, हाम्रो निरन्तरता छँदैछ।
अब सुरु गरौँ होइन, अलिकति राजनीतिलाई नै अलिकति जोडौँ आजको हाम्रो बसाइमा, किनभने हजुर राजनीतिलाई नै अलिकति आफ्नो चाहिँ पहिलो होइन चाहिँ काम लिएर बनाएर पहिलो चाहिँ एउटा कर्तव्य नै राजनीति बनाएर आफ्नो विशेष समय नै राजनीतिलाई खर्च नै गर्नुहुन्छ। र यो राजनीति भनेको के हो?
अब यो राजनीति भनेको एउटा नीति, राज्य चलाउने नीति, समाज चलाउने नीति, कानुन चलाउने नीति हो।
हजुर।
र यो नीति अन्तर्गत आफूलाई समाहित गरेर आफ्नो ठाउँको, आफ्नो समाजको, आफ्नो जिल्ला र देशको सेवाको बाटो त्यसबाट लिनको लागि निरन्तर लागिरहने प्रक्रिया नै राजनीति हो।
हजुर। अनि हजुरले यो राजनीति अब गर्छु भनेर होइन, राजनीतिमै चाहिँ अगाडि बढ्छु भनेर सोच बोकेर हिँड्नु भएको कति भयो?
मैले लगभग 2054 सालबाट म नेपाली काङ्ग्रेसमा आबद्ध भएँ।
हजुर।
त्यसपछि पार्टीले दिएको जिम्मेवारीहरू पुरा गर्ने क्रममा म क्रियाशील सदस्य लिएको 67 सालमा, 67 सालकै 11औँ 12औँ महाधिवेशनबाट मलाई चाहिँ
हजुर।
साबिक उरुचनी नालाको सभापति बनाउनु भयो साथीहरूले, जिम्मेवारी दिनुभयो।
हजुर। हजुर।
त्यसपछि अर्को 13औँ महाधिवेशनमा पनि सर्वसम्मत रूपमा मलाई नेपाली काङ्ग्रेसको साबिक उरुचनी नालाको सभापतिको जिम्मेवारी दिनुभयो।
हजुर।
र यो चाहिँ मलाई सानैदेखि राजनीतिकप्रति, समाजसेवाप्रति चाहिँ इन्ट्रेस्ट थियो र अब एउटा त्यो सेवा गर्नको लागि एउटा न एउटा वे त जरुरी भयो।
हजुर।
व्यक्ति एउटाले मात्र त केही गर्न सक्दैन भनिसकेपछि म विभिन्न सामाजिक सङ्घ संस्था हुँदै राजनीतितिर चाहिँ आकर्षित भएँ र नेपाली काङ्ग्रेसको विचारधारा, प्रजातान्त्रिक विचारधारा चाहिँ मलाई मन पर्यो र म राजनीतिक बाटो रोजेँ र निरन्तर लगभग अहिले 25 वर्ष जति भयो।
सक्दैन। हजुर। भयो। राजनीति मार्फत समाजसेवा गर्ने सोच बोकेर अगाडि बढ्नुभयो भन्नु बुझौँ।
एकदम, त्यसमा कुनै शङ्कै छैन।
अब यसपालि चुनाव पनि उठ्नुभयो नि,
उठेँ।
किन पराजित हुनु पर्यो त हजुरले?
अब त्यसमा दुई तिनवटा कुराहरू छ।
हजुर।
एउटा राष्ट्रिय राजनीतिको माहौल,
हजुर।
दोस्रो राज्य अहिले नयाँ जुन पुनर्संरचना भयो, त्यो पुनर्संरचना गर्दाखेरि समेटिएका भूगोलहरूमा हाम्रो राजनीतिक सङ्गठन चाहिँ त्यो थपिएको भूभाग क्षेत्रभित्र केही हाम्रो सङ्गठनिक कमजोरी थियो र त्यति हुँदाहुँदै पनि
हजुर। हजुर। हजुर।
मलाई मेरो वडाको आदरणीय दाजुभाइ दिदीबहिनीहरूले एउटा उपविजेता, इज्जत साथको उपविजेता बनाउनको लागि जुन मतदान गर्नुभयो, म त्यसको कदर गर्दै र मलाई लाग्छ मैले अझै जनताको सेवा गर्न पुगेको रहन्छ।
हजुर।
अब म त्यतिखेर तत्कालीन चुनावको अगाडि बिरामी भएर हस्पिटलाइज भएँ।
हजुर।
चुनाव प्रचार प्रसारै म सबै घरमा पुग्न सकिनँ, त्यो पनि एउटा कारण रह्यो।
हजुर।
र दोस्रो चाहिँ अब मैले पैसा खर्च गरेर चुनावमा लगानी गरेर मत खरिद गरेर चुनाव लड्ने मेरो इच्छा आकाङ्क्षा होइन र म भोलि पनि त्यो गर्ने छैन।
हजुर।
मलाई त्यहाँको आम जनताले यसले हाम्रो सेवा गर्छ, समाजको सेवा गर्छ भन्ने लाग्छ उहाँहरूलाई भने मलाई उहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ।
हजुर।
अन्यथा म निरन्तर रूपमा मलाई उहाँहरूले अहिले जिताउनु भएन भनेर म निराश भएको छैन।
हजुर।
म निरन्तर लागिरहन्छु त्यो समाजको सेवामा। म आफूले सक्ने बेलासम्म राजनीतिकमा निरन्तर लागिरहनेछु।
हजुर।
त्यो वडा यो नगरको विकासको लागि मैले मेरो ठाउँबाट व्यक्तिगत रूपमा, सङ्गठनको रूपमा के सहयोग पुर्याउनु पर्ने हो, म त्यो सदा तत्पर छु, लागिरहनेछु र अझै मैले सेवा गर्न पुगेको रहन्छ। त्यसैले म चुनावमा पराजित भएँ। म कसैलाई आरोप प्रत्यारोप गर्ने छैन। र अनि पार्टीभित्रको एक किसिमको हाम्रो काङ्ग्रेसभित्र घात अन्तर्घातको श्रृङ्खला चाहिँ जुन छ, त्यसको प्रत्यक्ष प्रभावले पनि मलाई निर्वाचनमा पराजित बन्नको लागि बाध्य बनायो।
हजुर। हजुर। कति मतले पराजित हुनुभयो हजुर यो चुनावमा, यसपालि स्थानीय चुनावमा?
म 207 मतले पराजित भएँ। मेरो प्रतिस्पर्धीले मभन्दा 207 मत बढी ल्याएर निर्वाचन जित्नुभयो।
अब पराजित हुँदाखेरि पनि होइन, एउटा पुरै मत आएर पराजित हुँदाखेरि हजुरलाई त्यो अवस्था होइन, फर्स्ट टाइम जम्मा 207 मतले हजुरले पराजित भइरहँदाखेरि हजुरलाई त्यति बेला कस्तो अनुभव भयो त?
मलाई खासै त्यस्तो कुनै मैले यो राजनीतिक लोकतन्त्र, हामी लोकतन्त्रको मान्ने काङ्ग्रेसका कार्यकर्ता फेरि यसै पनि लोकतन्त्रमा जनताले दिएको मतलाई हामीले शिरोधार्य गरेर बहुमतको कदर गर्ने शिक्षा पाएको हुनाले मत 207 मत होस् या एक मत होस्, एक मत मात्रै पनि बढी हुनु बहुमतको आधारमा निर्वाचित हुने प्रक्रिया हो।
हजुर। हजुर। हजुर।
र निर्वाचन पराजित हुँदै गर्दा म त्यस्तो खासै मैले चाहिँ संसारै हारेँ, राज्य नै हारेँ, मैले मेरो जीवनै हारेँ, मैले त्यसरी सोचिनँ र सोचेको पनि छैन, म सोच्ने पनि छैन।
हजुर।
निश्चित थियो पराजित या जित दुईटा कुरामध्ये एउटा बिहोर्ने कुरा निश्चित थियो।
हजुर। हजुर।
त्यो भएको कारणले म चुनाव हार्दैमा मैले सबै कुरा हारेँ, मैले त्यो फेल गरेको छैन र मैले एउटा निर्वाचनको प्रक्रिया हारेँ।
हजुर।
म 2004
होइन, जस्तै अब हजुर सँग जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो होइन विपक्षी पार्टीको, उहाँले हजुरको भन्दा 207 मत बढी लिएर आउनुभयो। यसरी बुझौँ, उहाँ हजुरलाई विश्वास गर्ने भन्दा उहाँलाई विश्वास गर्ने मान्छे एउटा वडामा 207 जना बढी रहेछन् होइन, त्यसरी पनि जाउँ। यसरी हेर्दै गर्दाखेरि तपाईँलाई जसले जतिले पनि मत हाल्नुभयो उहाँहरूको लागि त तपाईँ अझै पनि चाहिँ नेतृत्वमै हुनुहुन्छ, उहाँहरूको लागि वडा अध्यक्ष त तपाईँ हुनुहुन्थ्यो होइन, भनौँ न त्यति बेलाको लागि होइन।
हजुर
र अहिले यति बेला तपाईँहरू हैन चाहिँ विपक्षमा बसेर चाहिँ एउटा आफूले खेल्नुपर्ने हैन, आफूलाई जस्तै तपाईँलाई जति पनि भोटर्सहरूले सपोर्ट गर्नुभएको थियो हैन, उहाँहरूको लागि आवाज उठाउनु पर्ने बेला पनि छ। उहाँहरूको अवस्था कस्तो छ, के छ हैन, उहाँहरू कसरी चलिरहनु भएको छ, उहाँहरूले काम गर्ने क्रममा उहाँहरूलाई कुनै असुविधा केही छ कि छैन हैन, त्यो कुराहरू हजुरले मूल्याङ्कन गर्नुभएको छ कि छैन? अहिले हजुरहरूले पराजित हुँदै गर्दाखेरि र विपक्षी पार्टीबाट विजयी हुँदै गर्दाखेरि हैन, त्यस्ता केही चाहिँ घटनाहरू अथवा त्यस्तामा चाहिँ हुन नहुने खालका क्रियाकलापहरू केही छन्?
अब खास कुरा के हो भने निर्वाचनमा हामी पराजित भए पनि त्यो मत हाल्ने सबै मतदाताको संरक्षण गर्नु मेरो व्यक्तिगत रूपमा, मेरो साङ्गठनिक हिसाबले त्यो मेरो नैतिक दायित्व हो।
हजुर हजुर हजुर
म उहाँहरूको मतको कदर गर्दै मेरो विपक्षमा मतदान गर्ने त्यो वडाका आदरणीय व्यक्तित्वहरूलाई पनि मैले त्यति नै जसरी मैले मेरो पार्टीको मलाई समर्थन गर्ने समर्थक साथीभाइहरूलाई हेर्छु, मलाई मत नहाल्ने त्यो वडाको आदरणीय जनसमुदायलाई पनि मैले मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, मेरो सङ्गठनको तर्फबाट गर्नुपर्ने सहयोग उहाँहरूले आवश्यकता ठान्दा मैले गरि नै रहेको छु।
हजुर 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 हजुर
र विशेष गरी रह्यो पार्टीका कार्यकर्ताको सन्दर्भमा, उहाँहरू अब कमजोर भयो कि निर्वाचन हारेर हामी कमजोर भयौँ, हामीले केही प्राप्त गर्न सकेनौँ भन्ने किसिमको हेरेसमेन्ट हुन्छ भनेर म निर्वाचन लगत्तै सबै साबिकका वडाहरू र मेरो 3 नम्बर वडा र मैले निर्वाचन पराजित भएको 1 घन्टाभित्रै मलाई मतदान गर्ने सबै मतदाताज्यूहरूलाई विशेष आभार व्यक्त गर्दै उहाँहरूको सुख दुःखमा म जहिले पनि साथ रहने र म चुनाव हार्दैमा मैले राजनीतिक हारेको छैन, म राजनीतिमा निरन्तर छु र मेरो साथीहरूलाई अथवा मलाई मत नहाल्ने साथीहरूलाई उहाँहरूलाई समस्या पर्दा मलाई मेरो दलको कार्यकर्ताले मात्र बोलाउनुहुन्छ भन्ने छैन, विपक्षीको कार्यकर्ताले पनि उहाँहरूलाई अन्याय पर्दा मलाई बोलाउनुहुन्छ र म जान्छु।
हजुर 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 छैन। हजुर
र मैले मेरो यो दलको यो उसको दलको भनेर मैले निर्णय गर्दिनँ। त्यहाँ जे देख्छु मैले स्पष्ट कुरा गर्छु। मलाई त्यो कोही रिसाउँछ या खुसाउँछ थाहा भएन, मैले एउटै कुरा जानेको छु, सत्य जे हो त्यसमा निर्णय गर्नुपर्छ भन्ने कुरा हो।
हजुर त्यसैले जस्तै पार्टीभित्रैबाट पनि अन्तर्घात भयो भन्ने कुराहरू पनि सुन्नमा आउँछ होइन बाहिर, के यो सत्य हो?
अब मैले मेरो आफ्नो अनुभवले देशभरिको घटनाक्रमहरूलाई हेर्दाखेरि त्यस्तो केही अनुभूति गरेको छु।
हजुर हजुर। यतापट्टि हजुरको भेगमा चाहिँ हजुरको ओडामा त्यस्तो भयो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
अब म कसैलाई आरोपित गरेर अब त्यो ठाउँमा फेरि फर्किन चाहन्न।
हजुर
यदि कोही साथीहरूले घात अन्तर्घात गर्नु भएर मलाई असहयोग गरेर विपक्षीलाई सहयोग गर्नुभएको छ भने त्यसको पीडा उहाँहरूले नै भोग्ने हो, अहिले भोगिरहनु भएको हुनसक्छ।
हजुर अहिले भोगिरहनु भएको छ भन्न चाहनु? हजुर हजुर
त्यो चाहिँ कुरा उहाँहरूले आत्मालोचना गर्ने कुरा हो।
हजुर
मलाई मत हालेन, मलाई मेरो पार्टीको साथीले सहयोग गर्ने भनेर मैले भन्न चाहन्न र त्यो चाहिँ उहाँहरूले आत्मालोचना गरेर अब भाइ फुटे गौँवार लुटे भन्ने उखानलाई उहाँले उहाँहरूलाई मत दिएर विजयी गराए तापनि
हजुर हजुर
सेवा पाउने सन्दर्भमा उहाँ पछाडि नै हुनुहुन्छ।
हजुर
जब म थिएँ भने त्योभन्दा अगाडि नै हुनुहुन्थ्यो। त्यसो भएको कारणले मेरो कोही साथीहरूप्रति आरोप प्रत्यारोप छैन।
हजुर हजुर
मैले त्यो किसिमको दृष्टिकोण राख्दा पनि राख्दिनँ।
हजुर
र अब एउटा डेमोक्रेटिक पार्टीको कार्यकर्ता सिपाहीको हैसियतले म यति मात्रै भन्छु कि हाम्रो एकता बिना सफलता सम्भावना छैन।
हजुर सम्भावना छैन।
त्यसो भएर सबै साथीहरूलाई एकताबद्ध भएर जानुपर्छ भन्ने मेरो आग्रह छ। र अघि भाइले सोध्नुभएको प्रश्नमा ओडाले काम कारबाही गर्दाखेरि हाम्रो कार्यकर्ताहरूमाथि अथवा हाम्रा समर्थकमाथि कस्तो व्यवहार गर्यो, त्यसका केही क्रिया प्रतिक्रिया छन् भन्ने जुन कुरा ल्याउनु भयो,
हजुर हजुर
निश्चय नै निर्वाचित प्रतिनिधिहरूले विकास निर्माणको सन्दर्भमा त साझा कुरा भयो, त्यो कसैका निजी कुरा भएनन्।
हजुर
र राज्यबाट पाउनुपर्ने सेवा सुविधाको सन्दर्भमा चाहिँ न्यायोचित हिसाबले वितरण भएको छैन।
हजुर
मैले त्यो विषयमा मेरो प्रतिस्पर्धी, मेरो वडाको वडा अध्यक्षलाई, वडा समितिलाई पनि मैले जानकारी गराएको छु, मौखिक लिखित पनि जानकारी गराएको छु।
हजुर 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 हजुर
र यो भूकम्पले जुन अहिले 72 वैशाख 12 को भूकम्पबाट जति पीडितहरूले सेवा पाउनुपर्ने कुराहरू थियो, त्यो सेवा पाउने कुरामा अन्तिम चरणमा जब निर्वाचन पछाडि सिफारिस गर्ने क्रममा चाहिँ ओडाले राजनीतिक आस्थाको आधारमा उहाँहरूले चाहिँ हामीलाई समर्थन गर्ने लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसमा आबद्ध साथीहरू, केही पीडित साथीहरूलाई उहाँहरूले सिफारिस गर्नुभएको छैन, उहाँहरूको आवेदन उहाँहरूले फरवार्ड गर्नु भएन छ। मैले प्राधिकरणमा पनि त्यो कुरा बुझेँ र वडाबाट आएका कुराहरू हामीले सबै जे आएको छ हुबहु हामीले त्यो चाहिँ हामीले सेलेक्सन गरेर पठाएका छौँ। अब त्यो कुरा चाहिँ तपाईँको वडाले जान्दछ भनिसकेपछि अहिले मैले त्यो सबै 72 वैशाख 12 देखि पटक पटक जुन छुटेका पीडितहरूको सन्दर्भमा चाहिँ आवेदनहरू मागियो, फेरि नामावली सूचीकृत हुँदै गयो। त्यो सन्दर्भमा धेरै साथीहरूले चाहिँ छुटेका साथीहरूले, पीडित साथीहरूले चाहिँ त्यहाँ आवेदन दिनुभएको थियो। त्यसमा चाहिँ राजनीतिक आस्थाको आधारमा हाम्रा साथीहरू केही वञ्चित हुनुभएको छ। र त्यो विषयमा मैले वडा अध्यक्षलाई कुरा पनि उठाएको छु र म अहिले त्यो अध्ययनमा छु। र मैले त्यो अध्ययन, त्यो लिस्ट, अन्तिम लिस्ट चाहिँ अध्ययन गरेँ। त्यो अध्ययन गर्दै जाँदाखेरि अब कहीँ कतै घरै निर्माण नगरेकोले पनि राहत लिएको हो कि भन्ने शङ्का र यो चाहिँ दलगत रूपमा चाहिँ उहाँहरूले पाउनुपर्ने सुविधा उहाँहरूको दलको कार्यकर्तालाई चाहिँ एउटै घरको दुईजनालाई पनि उपलब्ध गराएको जस्तो मैले अध्ययनबाट देखेको छु। म त्यसको पूर्ण अध्ययन नगरिकन बोल्दिनँ। र यदि त्यस्तो हो भनेदेखि त्यो विषयमा हामीले प्रतिपक्षले खेल्नुपर्ने भूमिका र वास्तविक पीडितले नपाउने, फर्जी पीडितले पाउने कुरा चाहिँ हामीले आयोगमा र अन्य ठाउँमा त्यसको मुद्दा दर्ताकै प्रक्रियामा पीडितहरू जाने हो।
प्रतिपक्षले खेल्नुपर्ने भूमिका,
हामी पार्टी जानु पर्दैन, पीडितहरूको आवाज उठिरहेको छ, त्यसलाई हामीले सम्बोधन गर्ने गरी प्रक्रियामा छौँ। र अन्य विकास निर्माणको सन्दर्भमा उहाँहरू निषेध गरेर अगाडि बढ्नु भएको छ। उपभोक्ता समिति गठन गर्दै गर्दा उहाँहरूले चाहिँ हामी प्रतिपक्षीहरूलाई किनारा लगाएर एकान्त ठाउँमा उपभोक्ता समितिहरू गठन गर्ने, बन्द कोठामा उपभोक्ता समितिहरू गठन गर्ने र कुनै कुनै जरुरी परेको ठाउँमा जहाँ प्रतिपक्षको सहयोग बिना केही गर्न सक्दैन त्यस्तो ठाउँमा मात्रै इन्भाइट गर्ने किसिमको भूमिका भएको हुनाले मैले त्यसमा खरो आफ्नो कुराहरू राखेको छु। र अब उहाँहरू यसै गरी अगाडि बढ्ने प्रक्रियामा जानुभयो भने अब हामीले हस्तक्षेपको कुरालाई पनि अगाडि जाने सोचमा छौँ।
प्रतिपक्ष कमजोर भएको आरोप पनि लागेको छ त्यति नै आजभोलि, होइन? जस्तै प्रतिपक्षले उठाउनु पर्ने आवाज उठाएन, प्रतिपक्षले खेल्नुपर्ने भूमिका खेलेन भन्ने कुराहरू जनताबाट पनि आएको छ। कतिको सत्य हो हजुर यो?
अब यस्तो छ, प्रतिपक्षले खेल्नुपर्ने भूमिका स्थानीय निकायमा प्रतिपक्षको कल्पना नै छैन।
जस्तै हजुरहरूले करको विषयलाई लिएर पनि ज्ञापन पत्र बुझाउनु भएको थियो,
एकैछिन म प्रतिपक्षको भूमिका अनि त्यसपछि करको विषयमा आउँछु। स्थानीय तहमा प्रतिपक्षको भूमिकाको बारेमा संविधानमै स्पष्ट उल्लेख छैन। त्यो संविधान बनाउँदै त्रुटि हो। त्यो संविधानविदहरूले बनाउनु भयो, दलको नेताहरूले बनाउनु भयो, कसरी बनाउनु भयो, स्थानीय निकायमा प्रतिपक्षको भूमिकाको बारेमा काहीँ पनि स्पष्ट उल्लेख मैले देखेन। र मैले नेताजीहरूलाई पनि सोधेँ, संविधान त गजब बनाउनु भएछ, स्थानीय तहमा चाहिँ प्रतिपक्षको भूमिका नै नभएको संविधान बनाउनु भएछ भन्ने किसिमको कुरा राख्यौँ। र यसको अर्थ यो होइन कि हामी अहिले सरकारमा भएको पक्ष जस्तो अनावश्यक कुरामा तोडफोड गर्ने, आगजनी गर्ने, ढुङ्गामुढा गर्ने संस्कारबाट हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता आएको होइन। हामीले हाम्रो ठाउँबाट प्रतिपक्षको भूमिका एउटा भद्र तवरले, शालीन तवरले हामीले चाहिँ प्रतिपक्षले राख्नुपर्ने एजेन्डाहरू बनाएर वडा समितिलाई, नगरलाई हामीले राख्ने हो। अब त्यसलाई कार्यान्वयन गराउने, जबरजस्त गर्ने कुरा हामीबाट हुँदैन। त्यो चाहिँ उहाँहरूले जनताको पक्षमा के गर्ने नगर्ने भन्ने कुरा उहाँहरूले सोच्नुपर्ने कुरा हो। र अब हामीले हाम्रो कुराहरू उठाइरहेका छौँ। अब यहाँदेखि सदनसम्म हेरौँ न, कुरा त उठाएको छ, तर प्रतिपक्षले अहिले बहुमत र 2/3 दम्मका कारण अब देश हाम्रो कब्जामा छ, अब देशमा अरू कुनै पार्टीले चाहिँ फेरि सत्ता प्राप्त गर्ने छैन भन्ने किसिमको दम्मले उहाँहरू अगाडि जानुभएको छ। उहाँहरूलाई जान दिउँ, कतिसम्म जान सक्नुहुन्छ। तर एउटा कुरा निश्चित छ, लोकतन्त्रको खिलाफ उहाँहरूले राज्य सत्ता सञ्चालन गर्दै जानुभएको छ।
हजुर।
जनताले त्यो कुरालाई आगामी निर्वाचनमा
हजुर।
उहाँहरूले गर्नुभएको सकारात्मक र नकारात्मक कुराको जवाफ जनताले दिने हो, हामीले कुरा उठाउने हो।
हजुर।
त्यो उठाइरहेको छ।
हजुरलाई विश्वास छ यसमा?
म पूर्ण विश्वास, जनताभन्दा ठुलो कोही छँदै छैन।
हजुर।
यहाँ पहिला नेपाली काङ्ग्रेसलाई पनि दुई दुई पटक बहुमत दिएकै हो।
हजुर।
फेरि काङ्ग्रेसले केही गरेन कि, जनताको मनोभावमा बुझ्न सकेन कि भनेर माओवादीलाई तात्कालीन एमाले र काङ्ग्रेसभन्दा डबलै दिएको थियो।
बिहा थियो। हजुर।
त्यो दिँदाखेरि पनि माओवादीले को नेतृत्वमा संविधान बन्न सकेन। त्यतिखेर नेकपा एमालेका दुईजना आदरणीय नेताहरू, नेकपा माओवादीका दुईजना नेताहरू प्रधानमन्त्री बन्नुभयो। चारजना कम्युनिस्टको प्रधानमन्त्री बनेर पनि संविधान दिन सक्नु भएन। त्यो त जनताले देखाएको छ।
हजुर।
उहाँहरूले त्यो संविधान सबै खाइदिनु भयो। त्यसपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामीलाई ठुलो पार्टी बनाइदिनुहोस्, हामी संविधान दिन्छौँ भनेर चाहिँ काङ्ग्रेस जनतामा गयो। फेरि जनताले चाहिँ काङ्ग्रेसलाई पहिलो पार्टी बनाइदिनु भयो।
हजुर।
काङ्ग्रेसले संविधान त दियो नि, दियो, पक्का दियो नि त।
हजुर।
2072 सालको संविधान चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै दलहरूलाई मिलाएर माओवादी एमालेको सहयोगमा निर्माण त गर्यो नि।
हजुर। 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 हजुर।
त्यसो भएको कारणले जनताप्रति पूर्ण विश्वास गर्नु राजनीतिको अन्तिम टुङ्गो हो।
हजुर।
नेपाली जनताले समयक्रम अनुसार निर्णय गर्दै जान्छन्, त्यो विषयमा म चाहिँ ढुक्क छु।
र नेपालमा काङ्ग्रेसको विकल्प छैन भन्न खोज्नु भएको?
राजनीतिमा विकल्प नभएको भन्ने कुरै हुँदैन।
हजुर। तर अहिले बुझ्दाखेरि किनभने कम्युनिस्टका चारजना नेताहरू प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि आउन नसकेको संविधान काङ्ग्रेसको एउटा प्रधानमन्त्रीले चाहिँ यो दिन सक्नुभयो भन्दै गर्दाखेरि अब आगामी दिनहरूमा जति पनि हामीले देखेको सुनौलो नेपाल होइन, नेपालको सुनौलो भविष्य, नयाँ नेपाल भनेर जुन परिकल्पना गरिएको छ, यसलाई पूर्ण रूप दिन पनि के नेपाली काङ्ग्रेसकै पालामा मात्रै सम्भव होला त?
राजनीति अब एउटा कुरा चाहिँ निश्चित छ। निश्चित के हो भने राष्ट्रिय राजनीतिको हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्व बिना सम्भव भएको छैन।
हजुर। हजुर।
त्यो इतिहासले प्रमाणित गरेको कुरा हो।
हजुर।
यो कसैले चाहिँ कम्युनिस्टले केही गरेनन्, अरूले केही गरेनन्, हामीले मात्रै गऱ्यौँ भनेर हामीले दम्म गर्नुपर्ने कुरै छैन।
हजुर।
इतिहासले प्रमाणित गरेर आएको कुरा,
हजुर।
त्यो इतिहासले प्रमाणित गरेको कुरालाई कसैले हो या होइन भनेर उहाँहरू त जम्मै काङ्ग्रेसको त केही भूमिकै छैन भन्नुहुन्छ,
हजुर।
काङ्ग्रेसको केही भूमिका छैन भन्नुहुन्छ। सबै आन्दोलनको नेतृत्व गरेको कसले?
हजुर।
एउटा मात्रै कम्युनिस्टको नेतृत्वमा भएको आन्दोलन मलाई देखाइदिनुहोस्। एउटा आन्दोलन भएको थियो जनयुद्धको नाममा 2052 साल फागुन 1 गतेबाट भएको जनयुद्ध, त्यो कम्युनिस्टहरूको नेतृत्वमा भएको थियो।
हजुर। हजुर।
तर त्यसले पनि मिसन पुरा गर्न नसकेर नेपाली काङ्ग्रेसको आदरणीय सभापति पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा 62-63 को आन्दोलन एमाले र माओवादीको सहयोग, काङ्ग्रेसको नेतृत्वमा सहयोग सबै राजनीतिक दलको छ।
हजुर। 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 हजुर।
तर जिस्ट कुरा के हो भने सबै राजनीतिक परिवर्तनको जुन नेतृत्वले चाहिँ गर्नुपर्ने भूमिका, सबै राजनीतिक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ र त्यसको व्यवस्था गरेको छ।
हजुर।
र संविधान तय, संविधान जारी गर्यो।
हजुर।
संविधान पछि पनि नेपाली काङ्ग्रेसले ल ठिकै छ संविधान बनिहाल्यो, अब चुनाव नगराउने भनेर बसेको भए त संविधान त फेलियर हुन्थ्यो।
हुन्थ्यो।
आफू हार्दै गर्दा नि चुनाव त गरायो,
हजुर।
कम्युनिस्टहरूलाई सत्ता सुम्पियो। काङ्ग्रेस रुवावासी गरेर त हिँडेको छैन, काङ्ग्रेस हारेको हो, मरेको छैन।
हजुर।
त्यसो भएर काङ्ग्रेस देशलाई आपत पर्दा कम्युनिस्टहरूले रक्षा गर्न सक्ने छैनन्, त्यतिखेर काङ्ग्रेसको नेतृत्व फेरि आउँछ, जनताले ल्याउँछ।
यसो त यसमा हजुरहरू ढुक्क हुनुहुन्छ भनौँ न।
ढुक्क, यसमा कुनै शङ्कै छैन।
तर अब यति भन्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस त माथिदेखि तलसम्म चिरा चिरा परेको छ भन्ने आरोप पनि छ नि, कसरी लिनु भएको छ?
आरोप मात्रै होइन, यो तितो यथार्थता हो, यो सत्य यथार्थता हो।
हजुर। हजुर।
म चाहिँ यो आरोप मात्रै छ, मेरो पार्टीभित्र चाहिँ गुटबन्दी नै छैन, म त्यसरी हेर्दैन।
हजुर। हजुर। गुटबन्दी छ, चिरा भएको हो।
गुटबन्दी छ, चरम गुटबन्दी छ, छ मात्रै होइन, पार्टीमा चरम गुटबन्दी छ।
हजुर।
र अहिले नेताहरूले भोगेको, नेताका कारण हामी जस्ता कार्यकर्ताहरूले भोगेको परिणाम नै त्यही गुटबन्दीको शिकार भएको हो।
हजुर। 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 त्यही गुटबन्दीकै कारणले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले जुन नतिजा अस्तिको चुनावमा लिएर आयो, स्थानीय निर्वाचन र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जुन नतिजा चाहिँ देखियो होइन, त्यही गुटबन्दीकै कारण हो भन्नुहुन्छ?
त्यो मात्रै कारण होइन, कारण दुईटा छ।
हजुर।
एउटा ठुला कम्युनिस्ट पार्टीहरू एकता भएर एउटा फोरममा आउनु, दोस्रो काङ्ग्रेसभित्र चरम गुटबन्दी हुनु।
हजुर। हजुर।
अनि के हुन्छ भन्दाखेरि पार्टीका कार्यकर्ता त कार्यकर्ता भइहाले, चुनावलाई प्रत्यक्ष परिणामलाई प्रत्यक्ष प्रभाव पार्ने भनेको न्युट्रल मास हुन्छ।
हजुर। हजुर। हजुर।
अनि न्युट्रल मास चाहिँ यस्तो हुन्छ, जसले आफूतिर त्यसलाई चाहिँ मोबिलाइज गर्न सक्यो त्यसले रिजल्टको बाजी मार्छ।
हजुर। हजुर।
र उहाँहरूले भन्नुभयो हामी स्थिर सरकार दिने, 5 वर्षीय सरकार दिने, शान्ति दिने, अब माओवादी र एमाले एकै ठाउँ भइसक्यो, काङ्ग्रेसले जित्दै जित्दैन, एक किसिमको त्यो मेन्टालिटीले पनि काम गर्यो।
हजुर।
र दोस्रो कुरा यथार्थ त्यही हो, काङ्ग्रेसको मत त घटेको छैन नि त, काङ्ग्रेसलाई मत हाल्ने मतदाता घटेका छैनन्।
हजुर। छैन।
हिसाबमा के भयो भने काङ्ग्रेसको 5 थियो, उनीहरूको 4 3 7 हो।
हजुर। हजुर।
यदि उनीहरू अलग थिए भने काङ्ग्रेस 5मै हुन्थ्यो, काङ्ग्रेस 1 नम्बर पार्टी नै हुन्थ्यो।
हजुर। हजुर।
अब अहिले चाहिँ के भएको भन्दाखेरि जोड्ने क्रममा दुईटाको एक ठाउँमा हाल्दा उहाँहरूले बढी सङ्ख्या प्राप्त गर्नुभयो, बहुमत प्राप्त गर्नुभयो, यो सिट सङ्ख्या गर्नुभयो। र दोस्रो काङ्ग्रेसको एउटा के छ भने यो नेतृत्वमा चाहिँ आफूले नेतृत्व पायो भने चाहिँ काङ्ग्रेस असल भनेर सोच्ने, अर्कोले चाहिँ नेतृत्व पायो भने यो काङ्ग्रेस चाहिँ बेठिक भन्ने काङ्ग्रेसका हामी जस्ता कार्यकर्ता।
हजुर। हजुर।
म चाहिँ के भन्छु भने नेताको तलुवा चाटेर नेता बन्न खोज्ने कार्यकर्ता र नेताहरूका कारण पार्टी यो अवस्थामा पुगेको हो।
हजुर। हजुर।
मेरो भनाइ चाहिँ यति मात्रै हो कि पार्टीको साथी पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, पार्टीमा आन्तरिक चुनाव गरौँ, को नेतृत्वमा जाने जाउँ, तर पार्टीले दिएको उम्मेदवारलाई प्रतिपक्ष नसम्झौँ।
हजुर। जाउँ। हजुर।
प्रतिपक्ष आफ्नैले आफूलाई नसम्झी त सकिहाल्यो। त्यसो भएको कारणले गुटबन्दी छ मात्रै होइन, चरम छ।
हजुर।
अब त्यसलाई चाहिँ माथिल्लो केन्द्रीय नेतृत्वले कसरी व्यवस्थापन गरेर ल्याउँछ भन्ने कुरा हो। त्यसको प्रत्यक्ष प्रभाव वडासम्म पर्छ, किनभने कोही न कोही कोही नेतासँग चाहिँ नजिक हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो भएको हुनाले नेताहरूलाई, नेताजीहरूलाई मेरो एउटै आग्रह के हो भने तपाईँहरू जनता त सत्तामा पुग्ने होइन, भोटर्स कहिले पनि सत्तामा पुग्दैन, भोटर्सले सत्तामा पुर्याउने हो, तर सत्तामा पुर्याउनेहरूको चित्त बुझ्ने गरी मात्रै गुटबन्दी गर्नुहोस् है।
हजुर। हजुर।
पार्टीभित्रको सत्ता कब्जा गर्नु होला, राज्य सत्ताबाट त बाहिर हुन्छ, जुन अहिले भोगिरहेको अवस्था हो।
हजुर। हजुर।
यो अवस्थाबाट बाहिर आउनको लागि एकताबद्ध भएर अबको 14औं महाधिवेशनबाट काङ्ग्रेसले नयाँ युवा जोस जाँगर सहितको नेतृत्व स्थापित गर्नु अहिलेको नेतृत्वको जिम्मेवारी हो।
हजुर। अब यो के लाग्छ हजुरहरूलाई होइन, अलिकति यसैलाई नै हजुरले एउटा प्रमुख आफ्नो चाहिँ एजेन्डा बनाएर हिँड्नु भएको छ राजनीतिलाई नै होइन। अब नेपाली काङ्ग्रेसको गुटबन्दी अथवा यो चिरा चिरा भइसकेको पार्टी अब एकतामा जुट्ला, एकै ठाउँमा आउला र यो अहिले भएको यो समस्या समाधान होला त?
अवश्य नै हुन्छ। त्यो किन हुन्छ भने परिणाम भोगिसकेको अवस्था छ नि।
हजुर।
र यो गुट भनेको चाहिँ के हो भन्दाखेरि तलबाट सुरु भएर जाने होइन, माथिबाट सुरु भएर आउने हो।
हजुर। हजुर।
त्यसो भएको कारणले माथिबाट व्यवस्थापन नेताहरूले गर्नु पर्यो, हामीले हाम्रो ठाउँमा व्यवस्थापन गर्ने हो।
माथि मिले तल पनि मिल्छन् भन्ने कुरो। हजुर। हजुर।
म अहिले बनेपा नगरपालिका वडा नम्बर 3 को संयोजकको हैसियतले मेरो वडामा मैले गुटबन्दी नगर्ने हो, कसैलाई निषेध नगर्ने हो, मेरो नगरमा नगर्ने हो।
हजुर। हजुर।
अनि त्यसै गरी नगरले वडामा नगर्ने, नगरले क्षेत्रमा नगर्ने, क्षेत्रले त्यसरी चाहिँ विभाजित नगरेर जाने हो।
हजुर। हजुर।
हामीले हाम्रो ठाउँमा आफ्नो भूमिका क्लियर राख्ने हो।
हजुर।
र एउटा कुरो मलाई के थाहा छ भने, मलाई थाहा भएको कुरा, जति नै सुकै अन्तर्द्वन्द्व भए पनि अन्तिममा मिल्नुको विकल्प हामीसँग हुन्न।
हजुर। हजुर। छैन। हजुर।
त्यो भएर केही पाउनु नै छैन। काङ्ग्रेसभित्रको झगडा मात्र के का लागि? पदको लागि, अरूको लागि त झगडै छैन।
हजुर।
सिद्धान्तमा झगडा छैन, कानुनमा झगडा छैन, केहीमा झगडा छैन।
हजुर।
काङ्ग्रेसको नेतृत्वमा तँ कि म भन्ने मात्रै झगडा हो, त्यही मात्रै गुट हो।
हजुर। हजुर।
कम्युनिस्टहरूको जस्तो विचार यो ऊ त्यो ऊ तेरो सिद्धान्त यो हाम्रो होइन।
हजुर।
हाम्रो सिद्धान्तमा कुनै विवादै छैन, हाम्रो सिद्धान्त कसैको विवादै छैन। विवाद यति हो, पदमा तँ कि म। त्यसलाई कार्यकर्ताले जसलाई छान्छ नि त्यही हो पदमा।
हजुर।
उदाहरणको लागि म अहिले बनेपा नगरपालिका वडा नम्बर 3 को चाहिँ संयोजक छु।
हजुर।
भोलि अधिवेशनमा त्यो वडाबाटै मलाई मेरो साथीहरूले चाहिँ प्रतिनिधि चुन्नु भएन भने पनि मैले स्वीकार गर्न सक्नुपर्छ।
हजुर।
म स्वीकार गरेर चुनिएको साथीलाई सघाउने र चुनाव जिताउने अभियानमा लाग्छु र सबै त्यसरी लाग्नुपर्छ भन्ने मेरो आग्रह।
एकदमै। अब जस्तै मैले अघि नै पनि जोड्न खोजेको थिएँ होइन, यो करको विषय जुन तपाईँहरूले एउटा प्रतिपक्ष छ है भन्ने कुरा देखाउन खोज्नु भएको थियो त्यति बेला। यो म कुरा गर्दैछु बनेपा नगरपालिकाको करको विषयलाई लिएर होइन, हजुरकै नेतृत्वमा होइन करको चाहिँ यो लागि ज्ञापन पत्र बुझाउनु भएको थियो। अनि यो पछाडि ज्ञापन पत्र बुझाएको भन्ने कुराहरू चाहिँ आयो बाहिर, त्यस पछाडि के हो भन्ने कुरा चाहिँ जनताहरूलाई थाहा नभएको हो कि भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। त्यसपछि के भयो त भन्ने कुरा पनि जनतालाई थाहा नपाइरहेको अवस्थामा यसलाई अलिकति क्लियर बनाइदिनु पर्यो हजुर।
अब यो के हो भन्दाखेरि हाम्रो बनेपाको अहिलेको निर्वाचित टिम जसले कर दरलाई निर्धारण गर्दाखेरि अवैज्ञानिक ढङ्गले हचुवाको भरमा उहाँहरूले नगरको आम्दानी बढाउने नाममा
हजुर। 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 हजुर।
जनताहरूबाट जनताले थेग्नै नसक्ने किसिमको कर दर निर्धारण गरेर असुल गरेर उहाँहरूले चाहिँ राज गर्ने प्रयत्न सुरु गर्नुभयो।
हजुर।
त्यो सुरु गरिसकेपछि हामीलाई जनताको आवाज
हजुर।
हामीले सुन्यौँ, हामीले अध्ययन गऱ्यौँ। हेर्दाखेरि साँच्चै एक रोपनी जग्गा हुने मान्छेले वर्षै पछि एक आना जग्गा बेचेर कर तिर्नुपर्ने स्थितिको मूल्याङ्कन गरिसकेपछि बनेपा नगर समितिले मेरो संयोजकत्वमा एउटा कर घटाउनको लागि यसलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर वैज्ञानिक रूपले तोक्नको लागि हामीले ज्ञापन पत्र बुझाउँ भन्ने किसिमको मलाई जिम्मेवारी दिइसकेपछि नगर समितिको अगुवाईमा म संयोजक रहेर हामीले बनेपा नगरमा प्रमुख उपप्रमुखलाई राखेर यो कर दर चाहिँ जनताले थेग्न सक्दैन, तपाईँहरूले यसलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनिसकेपछि उहाँहरूले हामी आउने आगामी आर्थिक वर्षबाट चाहिँ कम गर्छौँ भन्नुभयो।
हजुर। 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 हजुर।
त्यो आगामी आर्थिक वर्ष पनि उहाँहरूले कम गर्नु भएन र हामीले पुनः उहाँहरूलाई उहाँहरूको कार्यकक्षमा पुगेर नगरको टिमलाई हामीले पुनः जानकारी गरायौँ।
हजुर। हजुर।
र त्यसपछि अहिले धेरै सेक्टरमा चाहिँ सुधार भएको, हामीले उठाएको एजेन्डाले काम गरेको, साँच्चै नै जनताले त्यो कुरालाई चाहिँ रेस्पोन्स गर्यो।
हजुर। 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 हजुर।
तिमीहरूले उठाएको कुरा जायज छ, हामी मर्कामा छौँ भन्ने कुरा गरिसकेपछि अब उहाँहरूले पहिला ठान्नुभयो यो काङ्ग्रेसले चुनाव हारेर ल्याएको भन्ने ठान्नुभयो।
हजुर। हजुर।
जब उहाँकै कार्यकर्ताले यो त तिमीहरूले धेरै नै गरेछौ नि त, उनीहरूले उठाएको एजेन्डा त एकदम सही हो, काङ्ग्रेसले जे एजेन्डा उठायो जनताको पक्षमा उठायो, गर्ने भए गर नगर्ने भए फेरि भनेपछि बाध्य भएर केही शीर्षकहरूमा कम भएको रहेछ।
हजुर। हजुर।
मैले आफूले तिर्दा पनि अनुभव गरेँ।
हजुर। जस्तै अब यो अवैज्ञानिक हिसाबले होइन कर निर्धारण गरिएको थियो भन्नुभयो, यसलाई उदाहरण दिनु पर्यो अथवा जनतालाई अलिकति चाहिँ क्लियर बनाउनु पर्यो भने?
हो, यो चाहिँ कुरो के हो भन्दाखेरि समग्रमा कर लिने भनेको जसले नाफा कमाउँछ,
हजुर।
उद्योग धन्दा व्यवसाय जसले गरेको छ त्यसबाट कमाउने नाफाको कति प्रतिशत कर लिने दिने कुरा त्यो हाम्रो मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलकै अर्थतन्त्रको पाटो हो।
हजुर। हजुर। हजुर।
त्यसमा हामीले विरोध गर्नुपर्छ भन्ने कुरै छैन।
हजुर।
हामीले विरोध यो मात्रै गरेका हौँ।
हजुर।
अब यो अवैज्ञानिक किन भनेका हौँ भन्दाखेरि बाबुबाजेसँग प्राप्त गरेको एक रोपनी जग्गाको, 2 आना जग्गाको, 5 आना जग्गाको, 2 रोपनी जग्गाको पनि सम्पत्ति करको नाममा
हजुर। हजुर।
जसले त्यहाँबाट उत्पादनै लिएको छैन त्यसलाई पनि करको दायरामा राखेर कर लिने कुरा अवैज्ञानिक।
हजुर। हजुर।
दोस्रो, करको त वर्गीकरण गर्नु पर्यो नि त।
हजुर।
उद्योग धन्दा कल कारखानालाई एउटा, व्यवसायीलाई एउटा, सामान्य नागरिकलाई यति यसरी चाहिँ जान सकिन्छ भन्ने किसिमको।
हजुर। हजुर।
अब त्यो क्याटेगोरी चाहिँ कानुनसम्मत बनाउने, प्रतिशत 5% मात्रै राख्ने भन्ने, तर त्यसको सिलिङ नै बढाइदिइसकेपछि त बढी तिर्न त जनता बाध्य भए।
हजुर। हजुर। हजुर।
र उहाँहरूले के अनुमान गर्नु भएन भने अंश बढ्ना गर्दाखेरि पनि अब राज्यलाई कर तिर्नुपर्ने हामीले।
हजुर।
यस्तो किसिमको कर प्रणालीले जनतालाई हरेक सेक्टरबाट चाहिँ करले चाहिँ शोषण भइरहेको हामीले देख्यौँ।
हजुर।
हामीलाई त्यो चित्त बुझेन र हामीले त्यसको विषयमा आवाज उठायौँ र त्यसलाई उहाँहरू बाध्य भएर थोरै कार्यान्वयन गर्नुभएको छ, 5-10%। अब 90% कार्यान्वयनको लागि अब आगामी हामीले उहाँहरूको नगर परिषद हेर्नेछौँ, त्यसपछि आन्दोलनको रूपमा यो विषयलाई उठाउनेछौँ।
त्यो हजुरहरूले छोड्नु भएको चाहिँ छैन?
छोड्नु भएको हामी छोड्दै छोड्दैनौँ।
हजुर।
जनताको पक्षमा काम गर्न हामीले कहिले छोडेका छैनौँ र छोड्दैनौँ।
हजुर। जस्तै अब वर्तमान अवस्थाको राजनीतिको विषयलाई पनि जोडौँ होइन, कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ अहिलेको अवस्थाको माथिदेखि तलसम्मको लेभल भनौँ न होइन, अब माथिल्लो निकायदेखि स्थानीय तहसम्मको राजनीतिक अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब म स्थानीय लेभलको कार्यकर्ता,
हजुर।
अब माथिल्लो लेभलको राजनीतिक कुरा त त्यति जान्दैन होला।
हजुर।
तर मैले मूल्याङ्कन गरेको कुरा के छ भन्दाखेरि अहिलेको सत्ताधारी नेकपाको सरकार ओडादेखि केन्द्रसम्म उहाँहरूलाई एउटा दम्म छ।
हजुर। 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 हजुर।
के दम्म छ भन्दाखेरि अहिले देशमा हामी बाहेक कोही पनि छैन।
हजुर।
उहाँहरूले अहिले जुन 2/3को हाराहारीमा नेपाली जनताको मत प्राप्त गर्नुभएको छ, त्यो मतलाई उहाँले के भन्न ठान्नु भएको छ भने अब देशमा प्रतिपक्ष पनि छैन, अरू दल पनि छैनन्, हामी मात्रै छौँ।
हजुर।
उहाँहरूले अहिले बहुमतको आधारमा हामीले जे गरे पनि हुन्छ, ओडादेखि केन्द्रसम्म निर्णय गर्ने तहमा ठिक छ, बहुमत ल्याउनेले निर्णय गर्ने हो, सरकार चलाउने हो, त्यो एकदम सर्वमान्य सिद्धान्त, हाम्रो संविधान प्रदत्त अधिकार हो।
हजुर।
त्यो विषयमा हामीले चाहिँ त्यसमा प्रतिक्रिया जनाउनु पर्ने, कुनै आपत्ति गर्नुपर्ने कुरै छैन। तर त्यो पनि नेपालको संविधान कानुन अन्तर्गत चलाउनु पर्यो, प्रजातान्त्रिक प्रणालीले चलाउनु पर्यो भन्ने मात्रै कुरा हो। जस्तै उहाँहरूले सार्वजनिक सरोकारको विषयमा ठिक छ, उहाँको दैनिक प्रशासन चलाउने कुरामा एउटा वडा अध्यक्षले प्रतिपक्षलाई सोधेन अथवा एउटा मेयरले सोधेन, एउटा मन्त्रीले सोधेन, त्यो भन्नु नैतिक रूपमा हामीले पनि जिम्मेवार देख्दैनौँ।
हजुर।
तर सार्वजनिक महत्त्वको सवालमा गरिने निर्णयहरू संविधानले स्पष्ट गरेका कुराहरूलाई पनि उहाँहरूले अहिले मिचेर जुन सार्वजनिक बहस गराएर गर्नुपर्ने कुराहरू छन् ती कुराहरूलाई पनि उहाँहरूले बहुमतको आधारमा प्रतिपक्षको सल्लाह लिनुपर्छ भन्ने त उहाँहरूलाई सोचै छैन।
हजुर। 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 हजुर।
उहाँहरूले प्रतिपक्ष देख्नै भएको छैन। उहाँहरू अहिले बहुमतले अन्धो हुनुहुन्छ।
हजुर।
उहाँहरूको आँखा चाँडै खुलोस्, मैले यो भन्न चाहन्छु।
हजुर।
उहाँहरूको आँखा खोलेनन् भने जनताले समय आएपछि त्यो आँखा खोलिदिनेछन्।
हजुर।
त्यो भएको कारणले सरकार समग्रमा तानाशाही हिसाबले पञ्चायतभन्दा पनि गैर जिम्मेवार शैलीले चलेको छ र एउटा ओडामा उपभोक्ता समिति गठन गर्नेदेखि लिएर राष्ट्रिय राजनीतिमा प्रभाव पर्ने किसिमका कुराहरूमा पनि प्रतिपक्षलाई बायस गरेर गइरहेको स्थिति अहिले देखिएको छ।
हजुर। हजुर।
त्यो स्थितिबाट चाहिँ उहाँहरू बाहिर आउनुभयो भनेदेखि त्यो देशको लागि राम्रो हुन्छ, काङ्ग्रेसको लागि राम्रो हुन्छ भन्नुपर्ने कुरो छैन। र अब मैले मेरो वडामा को कुरा प्रसङ्गमा म मेरो लेभलको कुरा गर्छु।
हजुर।
मेरो लेभलमा अहिलेको भएको सरकार जो मेरो पनि सरकार हो नि, म जो वडामा प्रतिस्पर्धी भएँ, निर्वाचनको त्यो परिणामपछि त्यो वडाको सरकार मेरो पनि सरकार हो।
हजुर। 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 हजुर।
र मैले त्यो वडाको सरकार मेरो सरकार हो भन्ने अनुभूति गर्न सकेको छैन।
हजुर।
किनकि म पनि बराबरी हाराहारीमा जनता मेरो पक्षमा पनि छन्।
हजुर।
हामीलाई मत हाल्ने पनि जनता छन्।
हजुर।
त्यो कुरा प्रतिपक्षले देखेको छैन।
हजुर।
र अब गुनासो हाम्रो तवरबाट आउने त छँदैछ, त्यो सरकार चलाउनेको तवरबाट पनि हामीलाई त वास्ता गरिएन भन्छ त।
हजुर।
म त प्रतिपक्षी, मलाई त झनै कसले वास्ता गर्छ र? तिमीहरूलाई नै वास्ता नगरे भए पछि परिणामले देखाऊ न। अहिले भनिरहनु पर्ने, यो सुनाउनु पर्ने केही पनि कुरा छैन। र म एउटा काम चाहिँ के गर्छु भने विकास निर्माणको सन्दर्भमा मेरो वडालाई, मेरो नगरलाई काहीँ अवरोध नगर्ने हाम्रो प्रतिबद्धता हो।
हजुर। हजुर।
तर उहाँहरूले त्यो सदाशयतालाई कमजोरी ठानेर हामीले जहाँ जहाँ जे गरे पनि हुन्छ, उहाँहरूको भोटर्स भएको टोलमा मात्रै बजेट हाल्ने, अनि त्यसपछि काङ्ग्रेस भएको ठाउँमा चाहिँ माइनस गर्ने किसिमका घटनाक्रम एक दुईवटा देखिन आएका हुनाले अब आगामी वर्षबाट काङ्ग्रेसको प्रतिपक्षको भूमिका दरिलो किसिमले उहाँहरूलाई आवश्यक भएको भने देखाउनको लागि तयारीमा जोड्दैछु।
हजुर। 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 भनेपछि अहिलेको अवस्थामा अलिकति के भन्छ यो दलीय हिसाबले भनौँ न होइन, दलगत हिसाबको रूपमा अथवा चाहिँ यो पार्टीगत हिसाबले होइन, विकास निर्माणका कामहरू गर्दाखेरि पनि बजेटहरू पार्टीगत हिसाबले पनि ती टोलहरू अथवा ती समुदायहरूमा अलिकति बढी भएको भन्ने कुरा चाहिँ ल्याउनु भयो हजुरले होइन। अब जस्तै अर्को कुरा के हुन सक्ला भने हजुरले यदि उहाँले नजित्नु भएको भए होइन, अथवा चाहिँ आउँदो चुनावमा चाहिँ नेपाली काङ्ग्रेसले त्यही ठाउँमा जित्यो भने, हजुरहरूकै नेतृत्वमा चाहिँ स्थानीय सरकार बन्यो भने, अथवा चाहिँ यसैपालि हजुरहरूकै नेतृत्वमा चाहिँ सरकार भएको भए उहाँहरूले अहिले गर्नुभएको भन्दा भिन्न के हुन्थ्यो अथवा के हुन्छ होइन, यो कुरालाई पनि अलिकति जनतालाई स्पष्ट बनाइदिनु न।
अब यो कोरा कल्पनाले कुरा गर्नुको कुनै अर्थ हुन्न।
अब कल्पना होइन, कल्पना त हो होइन, तर कस्तो भने
एकछिन पहिला मलाई भन्न दिनुहोस्।
हजुर।
मैले के गर्थेँ भन्ने कुरा, त्यो जिम्मेवारी मैले पाएको थिएँ भनेर गएर देखाउने कुरा हो।
हजुर, हजुर।
राजनीतिमा भनेर सुनाउने कुरा धेरै हुन्।
हजुर।
राजनीतिक एउटा झुटको खेती पनि हो रहेछ भन्ने कुरा गत निर्वाचनबाट मैले अनुमान गरेको छु।
हजुर।
किनभने मैले कसैलाई झुटो आश्वासन दिएर मत मागिनँ, भोलि पनि माग्दिनँ।
हजुर हजुर।
क्लियर छ।
हजुर।
म चुनाव जितौँ नजितौँ, मलाई चुनाव जित्नु प्रमुख कुरा लाग्दैन।
हजुर।
यदि मैले चुनाव जितेको थिएँ भने विधिको शासन, सामाजिक न्यायमा एकरूपता,
हजुर। हजुर, हजुर,
किनकि नेपाल सरकारबाट पाउने जनताले पाउने सामाजिक सेवामा म मेरो दलको मात्रै, मेरा वरिपरिका मात्रैलाई नभइकन समग्र त्यो वडाका सबै पीडित नागरिकहरूलाई एउटै ऱ्याङ्किङमा राखेर सेवा प्रदान गर्थे, एउटै न्याय प्रणालीमा न्याय सम्पादन गर्थे।
हजुर, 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 हजुर। अहिले त्यस्तो भएको छैन।
अहिले त्यस्तो भएको छैन।
हजुर।
त्यो म क्लियरली उहाँहरूसँग फेस टु फेस यसै गरी कुरा गर्न तपाईँले बोलाउनु भयो भने अगाडि नै बसेर त्यो विषयमा बहस गर्न पनि तयार छु।
हजुर, हजुर, हजुर।
र एउटा कुरा के हो भन्दाखेरि चुनाव हार्ने जित्नु एउटा समय परिवेशको कुरा हो।
हजुर।
र हामीले समाज हारेका छैनौँ।
हजुर।
हामी त्यो समाजलाई सेवा गर्ने क्रममा अब अहिले धेरै ठुलो कुरा केही पनि नगरौँ।
हजुर, हजुर।
यदि त्यो अवसर आएको खण्डमा जनताले गुनासो नगर्ने गरी सेवा दिने, जनताका प्रमुख आवश्यकताहरूलाई पहिलो प्रायोरिटी दिने।
हजुर, हजुर, हजुर।
अब अहिले विकासकै कुरा गर्नुहुन्छ भने अहिले हाम्रो साबिक गुरुचन नालामा निरन्तर रहेका विकासका कुराहरू गर्नुहुन्छ भने नाला काशीबन्ज्याङ कुन्ता बेसी सडक माननीय कञ्चन चन्द्र बाधेको पालामा उहाँ उद्योग राज्य मन्त्री भइरहँदा वा नभइरहँदा सभासद रहँदै गर्दा हामीले बाटो 11 मिटर सुरु गरेर पिचको कार्यक्रम सुरु गरेर हामीले लगभग 1.5 किलोमिटर पिचको कार्यक्रम सुरु गरेको बाटोको निरन्तरता हो।
हजुर, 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 हजुर,
अब अहिले उहाँहरूलाई लागेको छ यो आजमै हामीले गरे।
हजुर।
हामीले गरेका कामहरूलाई उहाँहरूले निरन्तरता दिनुभयो भने हाम्रो वडा उसै समुन्नत हुन्छ।
हजुर।
पूर्वाधारको क्षेत्रमा हामीले पहिलो चरणमा पनि त्यति धेरै कामहरू गरेका छौँ।
हजुर।
र त्यो कुरा जनतालाई हामीले राम्रोसँग बुझाउन सकेनौँ होला।
हजुर।
त्यसरी हामी पछाडि रह्यौँ होला। र आगामी दिनमा अझै हामी हाम्रा कमी कमजोरीहरूलाई सच्याएर समाजलाई सेवा राम्रो दिने सङ्कल्पका साथ अगाडि बढ्छौँ।
हजुर, हजुर, अब अहिले हजुरकै भेगको कुरा गरौँ होइन, हजुरको बस्ती भएको ठाउँमा होइन, अहिलेको स्थानीय सरकारबाट विकासका क्षेत्रमा कस्ता काम भएका छन् कि छैनन् हजुरको भेगमा? किनभने हजुर जहाँ बस्नुहुन्छ होइन,
मेरै टोलमा कुरा गरौँ न, अन्त काहीँ नगरौँ।
हजुर।
बिल्कुलै म प्रतिपक्षी हो भन्ने हिसाबले पूर्वाग्रही रूपले काम भएको छ।
हजुर।
अरू सबै बाटाहरूलाई 5 लाख 10 लाख त्योभन्दा छोटा दूरीका बाटाहरूलाई चाहिँ विनियोजन गरेर काम भएका छन्।
हजुर, हजुर।
अब मेरो बाटोमा, मेरो बाटो मतलब मेरो टोलको बाटो, जहाँ म बस्छु, जहाँ मेरा टोलका दाजुभाइ बस्नुहुन्छ, त्यो बाटोमा उहाँहरूले 50,000 रुपियाँ पैसा हाल्नुभएछ, जहाँ दसौँ लाख बिना कामहरू केही पनि हुँदैन।
हजुर, हजुर, हजुर।
उहाँहरूले त्यस्तो पूर्वाग्रही ढङ्गले गर्नुभएको छ।
हजुर, हजुर।
र यसको अर्थ यो चाहिँ उहाँहरूले गर्नै भएन, म त्यो भन्दिनँ।
हजुर।
तर उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि केही कामहरू अलिकता रिजल्ट आउने काम चाहिँ आफ्नो मतदातालाई टार्गेट गरेर गर्नुभयो।
हजुर।
देखाउनकै लागि गर्ने कामहरू भने चाहिँ 20-50 हजारले के हुन्छ अहिले?
हजुर।
50,000को एउटा समिति बनाएर काम गर्ने कुरा के गर्ने बाटोमा केही हुन्न।
हजुर।
भनेपछि उहाँहरूले विशेष त मै बसेको टोललाई चाहिँ बत्तीमुनिको अँध्यारै देख्नु भएको छ।
हजुर। यो हजुर।
उहाँहरूले राम्रो रेस्पोन्स देखाउनु भएको छैन।
हजुर। हजुर। अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ होइन। अब जोड्दै गर्दाखेरि अब आगामी दिनहरूमा होइन नेपाली काङ्ग्रेसको स्थानीय तहबाट होइन हजुरहरू नेतृत्व गरिरहनु भएको छ, के कस्ता कार्यक्रमहरू गर्ने योजनाहरू होइन सामाजिक क्षेत्रहरूमा जनताका लागि अथवा चाहिँ अरू अन्य क्रियाकलापहरू होइन राष्ट्रिय राजनीतिको विषयमा कसरी सोच्नु भएको छ र के के प्लानिङ छन्, अब कसरी अगाडि बढ्ने? किनभने यही तरिकाले अगाडि बढ्यो भने त फेरि आगामी चुनावमा पनि यिनै नतिजाहरू नदोहोरिएलान् भन्न त सकिन्न। के तयारी भएको छ त्यस्तो?
अब सर्वप्रथम काङ्ग्रेसले समग्र देशको सन्दर्भमा एउटा खाका बनाउनेछ
हजुर। हजुर। हजुर।
र जुन हिजो चुनावी घोषणापत्रमा आए त्योभन्दा परिष्कृत रूपले अबका कार्यक्रमहरू जानुपर्नेछ।
हजुर। हजुर।
जस्तै हामीले हाम्रो वडाको सन्दर्भमा तात्कालीन निर्वाचनमा हामीले घोषणा पत्र मार्फत हाम्रा योजनाहरू के के हुन् भन्ने कुरा चाहिँ जनताको माझ पुर्यायौँ।
हजुर। हजुर। हजुर।
हामी त्यो अवसर सदुपयोग गर्नबाट चुकेका छौँ।
हजुर। हजुर।
हामीले ती योजनाहरू कार्यान्वयन गर्न त अब अहिले पराजित भएपछि त्यो अवसर त हामीलाई छैन।
हजुर।
हामी ती एजेन्डाहरूलाई नै अगाडि बढाउँदै हाम्रो भूगोल, हाम्रो वस्तुगत स्थिति, हाम्रो त्यहाँको आवश्यकता, त्यहाँको जनताको प्रमुख आवश्यकताहरू के के हुन् त्यसको पहिचान गरेर त्यसलाई पहिलो प्राथमिकता दिएर हामी कसैलाई सिङ्गापुर बनाइदिने, कसैलाई स्विजरल्यान्ड बनाइदिउँ, त्यस्ता खोक्रा गफ खोक्ने छैनौँ।
हजुर। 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 हजुर।
हाम्रो त्यहाँ एउटा गाई पाल्ने किसानलाई उपयुक्त गोठ होस्, त्यसको चाहिँ उपयुक्त उपचार पद्धतिको सेवा होस्, त्यहाँ खेती गर्ने किसानलाई चाहिने मल बिउ बिजनहरू सहजतापूर्वक सके अनुदानकै रूपमा उपलब्ध होस्, त्यहाँ काम व्यवसाय गर्ने व्यवसायीहरूलाई व्यवसाय मैत्री वातावरण बनाइदिने,
हजुर। हस्। हस्। हजुर। उपलब्ध होस्। हजुर।
त्यहाँ चाहिँ उद्योग धन्दा गर्न चाहने उद्योगीहरूलाई त्यो किसिमको वातावरण बनाइदिने र समग्र सबै जनताको दिनचर्यामा नै प्रगति हुने किसिमको देखिने किसिमले आर्थिक उपार्जनमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सडकको क्षेत्रमा आवश्यकीय कुराहरूलाई हामीले एजेन्डाभित्र राखेर सबैभन्दा ठुलो कुरो मानव स्वास्थ्य, वातावरणीय कुरालाई पहिलो प्रायोरिटीमा राखेर, जनताको स्वास्थ्यलाई पहिलो प्रायोरिटीमा राखेर अरू योजनाहरू लिएर हामी जनताको माझ जानेछौँ र तिनलाई कार्यान्वयन गराउनको लागि जनताहरूसँग फेरि अवसरको लागि अनुरोध गर्नेछौँ।
हजुर। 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 अब एउटा समाजभित्र समुदायभित्र चाहिँ हरेक जात जाति होइन हरेक चाहिँ विभिन्न थरीका मान्छेहरू बसोबास हुने गर्दछ। अब त्यहाँ महिला, बालबालिका होइन, वृद्ध वृद्धा र चाहिँ समाजमा दलित भनेर चाहिँ चिनिने केही व्यक्तिहरू, केही चाहिँ त्यो व्यक्तित्वहरू र जनजाति होइन यसरी पनि चिनिनुहुन्छ होइन। अब यो विविध चाहिँ यो एउटा चाहिँ भनिन्छ नेपाललाई होइन, यो नेपालको यो सबै समुदायभित्र छ होइन। अब यो हजुरको यो हजुर हाम्रो हजुरको भेगमा पनि होइन हामी सबै बस्ने भेगहरूमा योहरू पाइन्छ। अब हजुरको भेगमा पनि पक्कै यस्तो चाहिँ छ होइन। अब यिनीहरूमा विविधता के छ, यिनीहरूलाई कसरी व्यवस्थापन गर्ने र कसरी अगाडि बढ्ने यिनीहरूको विषयमा होइन, जस्तै महिलाको विषयमा कसरी जाने, बालबालिकाको विषयमा कसरी जाने, अहिले के भइरहेछ होइन, अहिले के हुनुपर्थ्यो बालबालिकाको चाहिँ हकहितमा, महिलाको हकहितमा होइन। त्यसो भन्दै गर्दाखेरि न पुरुष नै पनि पछि परेका छन् कि अहिलेको अवस्थामा, त्यो पनि एउटा छ होइन। र चाहिँ न जनजाति अथवा दलित वर्गहरू पछाडि परेका छन् कि भन्ने कुराहरूमा के हुनुपर्ने थियो अथवा के भइरहेछ चाहिँ ठिक छ कि छैन, कसरी लिनु भएको छ?
अब यसमा यो अत्यन्तै महत्त्वपूर्ण सवाल गर्नुभयो भाइले।
हजुर।
हाम्रो समुदाय नै बहुभाषिक, बहुसांस्कृतिक बहुजातिले भरिपूर्ण समुदाय हो।
हजुर। हजुर।
त्यसमा पनि हाम्रो साबिक उरचन नाला अथवा बनेपा वडा नम्बर 3 समग्र बनेपालाई हेर्ने हो भने हामी कहाँ जनजाति को पनि उल्लेख्य बस्ती भएको, जहाँ सबै किसिमका जात जातिहरू जुन हाम्रो पहाडी भेगमा बसोबास गर्ने मध्येको जस्तै नेवार, तामाङ, छेत्री, ब्राह्मण, त्यसै गरी आएर दलित, अन्य किसिमको अल्पसङ्ख्यक चाहिँ हामी कहाँ त्यति हाम्रो भेगमा हुनुहुन्न। समग्रमा सबै मिलेर बसेको एउटा साझा फुलबारी चाहिँ हाम्रो बनेपा नगर हो। र अब महिला, बालबालिका, एकल महिला, उत्पीडित महिला, त्यसपछि आएर उत्पीडनमा परेको पुरुषै, यी सबैको सन्दर्भमा चाहिँ हामीले नेपाली काङ्ग्रेसले चाहिँ त्यो सबैलाई समेट्ने गरी आफ्नो पार्टीको विधानै निर्माण गरेको छ र ती सबैको उत्थानको लागि नेतृत्वमा पुर्याउने किसिमको हाम्रो विधान, पार्टीको विधानभित्रै त्यसरी हाम्रो प्रतिनिधित्व सुनिश्चित गरिरहेको छ नम्बर 1। दोस्रो कुरा, पार्टीको नेतृत्वमा त सुनिश्चित गर्यो, तर पार्टी अहिले सत्तामा छैन। अब त्यो बेलामा तिमीहरू के गर्छौ भनेर प्रश्न आउन सक्छ। त्यो सन्दर्भमा नेपाल सरकारले नेपालको संविधान अन्तर्गत हाम्रा स्थानीय सरकारहरूले जुन किसिमको त्यो एउटा त्यसको चाहिँ क्याटेगोरिकली निर्धारण गरिएको हुन्छ, महिलाको सेक्टरमा, बालबालिकाको सेक्टरमा, ज्येष्ठ नागरिकको क्षेत्रमा, एकल महिलाको सेक्टरमा, सबैको समग्रमा चाहिँ त्यो बजेटिङमै, सिलिङमै, प्रतिशतकै आधारमा यसरी चाहिँ कार्यान्वयनमा जानु भनेर चाहिँ कानुनले नै व्यवस्था गरेर आरक्षण सहितको व्यवस्था गरेर नेपालको संविधानले एकदम क्लियर व्यवस्था गरेको कुरा छ। त्यसलाई त्यो बजेट परिचालन गर्दा, बनाउँदा, प्रयोग गर्दा ती कुराहरू छुटेकै छुटेनन् भनेर अहिले चाहिँ हेर्ने काम हामीले गरिरहेका छौँ। र सम्बन्धित निकायले त्यो किसिमको कुराहरू गरेको छ कि छैन त उसको वार्षिक कार्ययोजनामा, वार्षिक अडिटिङमा त्यो कुराहरू देखिन्छ। यदि त्यसरी छुटाएको छ र त्यस्तो वर्गलाई, कुनै पनि वर्गलाई चाहिँ निषेध गरेर बजेटिङ गरिएको छ भने त्यो बजेट पास पनि हुन्न। त्यसो भएर त्यो सबै अधिकारहरू चाहिँ सुनिश्चित गर्ने काम पहिलो काम अहिलेको सरकारको। हामी प्रतिपक्षले आफ्नो ठाउँबाट कुराकानीहरू उठाउने र हामीले गर्ने कार्यक्रमहरूमा, हामीले गर्ने सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा सबैलाई त्यसरी समेटेर नै सहभागितामूलक गराएर सबै क्षेत्रमा चाहिँ हामीले काम गर्ने गरेका छौँ। र आगामी दिनमा हामीले यो क्षेत्रमा अझै सुधारको लागि चाहिँ पहल कदमी गर्नुपर्ने छ। र यो छुवाछुत, जात जाति, सानो ठुलोको जुन विभेद छ त्यसलाई हामीले चेतनामूलक कार्यक्रमहरू ल्याएको मान्छे समान हो भन्ने कुरा चाहिँ लिएर यो मानव जीवन कसैलाई चाहिँ अभिशाप, कसैलाई चाहिँ यो चाहिँ उपहार हुने किसिमको जुन हाम्रो धार्मिक संरचना छ त्यो नभइकन मान्छेलाई म मान्छे हुँ भन्ने किसिमको चाहिँ दृष्टिकोणले सबैले हेर्नुपर्छ। त्यो किसिमको संरचना हामीले बनाउनुपर्छ, त्यो शिक्षा हामीले समाजमा लिएर जानुपर्छ भन्ने कुराहरू राखेर हामी आगामी दिनमा कार्यक्रमहरू लिएर जाँदछौँ हाम्रो दलको तर्फबाट।
हजुर, भेदभाव रहित समाजको निर्माण गर्नुपर्छ भन्ने कुरा
एकदम मानव बराबर हो, सबै रगत सबै कुरा त हुन्छ। यो जात धर्म वर्ग यो छुट्याएर आएको कुराहरू अब बिस्तारै शिक्षित हुँदै जाँदा बिस्तारै परिमार्जित भएको गएछ र आउने पुस्ताले त्यो कुरालाई क्लियर रूपमा म तँलाई छुन्न अथवा तैँले मलाई छुनु हुँदैन भन्ने कुराको अन्त्य गर्नुपर्छ। त्यसमा हामी सबै लाग्नु पर्यो। विशेष गरी त्यो सम्बन्ध काम गर्छु भनेर लागेका सङ्घ संस्थाहरू लाग्नु पर्यो। अब यहाँ त के छ भन्दाखेरि यो न्युमा हाम्रो धर्म संस्कृतिलाई सिद्ध्याउनुपर्छ भन्नेहरूको अग्रसरता ज्यादा भइरहेको छ र सरकार नै देशको धर्म संरक्षणको विरुद्ध छ। र म भन्छु सबै राजनीतिक दलहरू विरुद्ध छन्। संविधान जारी गर्दाखेरि यो देशमा जुन किसिमको एउटा धर्मको विषयमा डिसिजन भयो त्यो नै दुर्भाग्यपूर्ण रह्यो। यो नेपालको संविधानले हिन्दू धर्मले कुन चाहिँ धर्मलाई निषेध गरेको थियो त? थिएन। हिन्दूभित्र मुस्लिम थियो, बुद्धिस्ट थियो, इस्लाम थियो, क्रिस्चियन थियो, सबै थियो नि। कसैलाई अपहेलना त हिन्दूले गरेको थिएन। तर यही हिन्दू धर्म सिद्ध्याउने ग्रान्ड डिजाइनका अनुसार देशको राजनीतिक उद्धत छ। र अब अहिले बिचमा आएर मैले यहाँ अहिलेको जल्दो बल्दो विषयलाई उठाएँ, जस्तै एमसिसीको कुरा छ। एमसिसीको कुरा गर्दै गर्दाखेरि हाम्रो आदरणीय माननीय सूचना तथा प्रविधि मन्त्रीले यो एमसिसी पास भएन भने त सुलेमानी बनाइन्छ अमेरिकाले भन्ने किसिमको अभिव्यक्ति दिनुभएछ। देशको मन्त्री आदरणीय व्यक्तित्वले त्यस्तो दास मनोवृत्तिबाट जुन अभिव्यक्ति दिनुभयो त्यो खेदपूर्ण छ। हामीले त्यो कुरालाई कम्युनिस्टहरू त साँच्चै अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका विरोधी हौँ भनेर चाहिँ कुर्लन्थे, अहिले त तलुवामै चाटेर ढोग्न गए, त्यही चाहिँ दुर्भाग्य देखाएको छु म। काङ्ग्रेसले बाटो ठिक रहेछ नि त त्यसो भए त। अमेरिका र भारतसँग राम्रो सम्बन्ध काङ्ग्रेसले राख्दा यो भारत परस्त यो चाहिँ दक्षिणपन्थी, यो चाहिँ मतलब यी साम्राज्यवादीका नायक भनेर काङ्ग्रेसलाई गाली गर्नेहरूको अहिले सरकार छ। अब अहिले काङ्ग्रेसभन्दा एक कदम उहाँहरूको दास बन्नुभएको छ। काङ्ग्रेसले गलत बाटो अख्तियार गरेर रहेछ भन्ने कुरोमा हामी समर्थक ढुक्क छौँ। त्यसो भएको कारणले हाम्रो धर्म संस्कृति पहिचान सिद्ध्याउने राजनीति हामीलाई चाहिँदैन, त्यसले देश र जनताको भलो गर्दैन। हाम्रो मौलिकता सहितको राजनीति हामीले लिएर जानुपर्छ र सबै धर्मलाई संरक्षण गरेर जानुपर्छ र राज्यको प्रणालीभित्र सबै अधिकार सम्पन्न हुनुपर्छ भन्ने कुरा मैले महसुस गरेको छु। र मैले नेतृत्व गर्ने क्षेत्र भनेको अब म अहिले साबिक बनेपा साबिक गुरुचे नालाको सभापति थिएँ, बनेपाको सहसंयोजक हुँदै अहिले वडाको संयोजकको पनि जिम्मेवारी मैले भूमिका निर्वाह गरिरहेको छु। र मैले मेरो जीवनमा यो राजनीतिलाई चाहिँ व्यवसाय बनाउन खोजेको छैन र देशको राजनीतिक व्यवसायमा गयो, चुनावमा करोडौँ खर्च गरेर टिकट किन्नेदेखि भोट किन्नेदेखि लिएर सबै काममा चाहिँ खर्च गर्ने किसिमको प्रवृत्तिको राजनीतिक भएको हुनाले अब गरिबले राजनीति गर्न सम्भावना छैन देशमा। र अहिले हाम्रै समग्रमा देशमा हेर्ने हो भने पैसाले राजनीतिक खरिद गरेको छ, टिकट खरिद गरेको छ र राजनीतिक व्यक्तित्वहरू बाहिर छन् र व्यापारीहरू राजनीतिक सत्तामा छन्। त्यो भएर यसले जनताको हितमा काम गर्न सक्दैन र जहाँ राजनीतिक नेतृत्व स्थापित छ त्यहाँ विकास हुन्छ, जहाँ व्यापारिक नेतृत्व आउँछ त्यहाँ विकास होइन, जनता शोषणमा पर्दछन्। मेरो बुझाइ त्यही छ। त्यो भएर म चाहिँ के भन्छु भने पैसाले मत किनेर अथवा पैसा खर्च गरेर लगानी गरेर चुनावमा परिणाम ल्याउने पक्षको म विरोधी। जनतासँग स्वस्फूर्त रूपले यसले चाहिँ हाम्रो सेवा
जनतालाई विश्वास दिलाएर
जनताको सेवा गरेर जनताबाट मत लिने प्रयत्न हुनेछ। र अहिलेको चुनावको परिणाममा पैसा मैले खर्च गर्न नसक्नु पनि एउटा मूल कारण रह्यो,
यो उपविजेता
बन्नुपर्ने स्थिति रह्यो, त्यो पनि परिस्थिति देखियो। त्यो भएको कारणले अब गरिबले राजनीति गर्ने बेला थोरै मात्रै छ है। यहाँ पार्टीमा लागेको, पार्टीको निरन्तर काम गरेको, खटेको, मेहनत गरेको, विचारको आधारमा चाहिँ अगाडि बढ्ने, समाजलाई बदल्न लागेको मान्छेहरूले अवसर पाउने कुरा अब
अलिक कम छ,
एकादेशमा हुने स्थिति जन्मियो। त्यो जन्मिनु देश र जनताको लागि दुर्भाग्य हो। र म जनतालाई पनि त्यही भन्छु, तपाईँहरूको बिचमा काम गर्ने, तपाईँहरूको साँझ बिहानमा सँगै हुने, तपाईँहरूको मेलापातोमा हुने, तपाईँको घरायसी झगडादेखि लिएर तपाईँको सामाजिक झगडादेखि लिएर तपाईँका सबै अप्ठ्यारोमा तपाईँसँग सँगै हुनेलाई निर्वाचित गराउनुहोस्, त्यो जुनसुकै पार्टीको होस्, पार्टीसँग भएन, व्यक्ति समाजलाई राम्रोसँग सेवा गर्ने खालको छ कि छैन?
पार्टीसँग भन्दा पनि हजुर।
समाजमा सेवा गर्ने किसिमको व्यक्ति जुनसुकै दलबाट आए पनि तपाईँले रोज्नुहोस्, दलकै रोज्नुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ।
हजुर। हजुर।
अब एउटा न एउटा दलमा त एउटा आबद्ध भइहाल्छ, स्वाभाविक छ।
भइहाल्छ,
त्यसो भएर जनताको सेवा गर्ने नेता खोज्नुहोस्, जनतालाई सेवा गराउने खालको नेता नखोज्नुहोस् भन्ने मेरो आग्रह हो।
हजुर। फेरि सबै जनता सबै दलमा आबद्धै छन् भन्ने पनि छैन, जनता भनेका जनता स्वतन्त्र छन्,
सबै दलमा स्वतन्त्र छन्। र त्यो भएको कारणले जनताले चुन्नुपर्ने नेतृत्व भनेको निरन्तर समाजमा काम गरेको मान्छेलाई अवसर दियो भने राजनीतिमा सफलता प्राप्त हुन्छ, समाजले विकासको गति प्राप्त गर्छ।
काम हुन्छ, हजुर।
जसले नोट तिरेर टिकट लिएको छ, उसलाई पैसा तिरेर भोट किनेको छ भने उसलाई विकाससँग सरोकार रहँदैन, त्यो आफूले खर्च गरेको रकम उठाउनतिर जान्छ, जनताको सेवा भुल्छ, त्यो भएर केही पनि हुँदैन।
उसलाई हजुर।
त्यसो भएको कारणले गरिबलाई जिताउनुहोस्, इमान्दारलाई जिताउनुहोस्। मेरो चाहिँ आग्रह जनतालाई यही, मलाई नै हाल्नुपर्छ भन्ने छैन, राम्रो मान्छे जसलाई पनि
हजुर। त्यसै गरी चुन्दा
हुन्छ, जुन पार्टीको चुन्दा हुन्छ, त्यसमा कोही आपत्ति छैन। र त्यो भएको कारणले देशको राजनीतिक पैसामुखी भयो, व्यापारीमुखी भयो। नेताहरूलाई, सबै दलहरूलाई म के भन्छु भने तपाईँका खर्चेका कार्यकर्ताहरूलाई, इमान्दार कार्यकर्ताहरूलाई टिकट दिनुहोस्।
हजुर।
इमान्दार कार्यकर्ता सबैले नपाउन सक्छन्, तर त्यो नपाउँदाखेरि पनि इमान्दारै परोस्, जो परे पनि त्यो अर्काले स्वीकार्न सक्ने परोस्, स्वीकार्नुपर्छ।
हजुर। परोस्।
सबै नेता हुने पनि होइन, सबै नेता देशका चाहिँ प्रधानमन्त्री हुँदैनन् नि, सबै कार्यकर्ता नेता हुँदैनन् नि।
हजुर। हजुर। हजुर।
हो, क्षमतावानलाई, दक्ष मान्छेलाई राजनीतिको बागडोर सम्हाल्न दियो भने उसले सफलता प्राप्त गर्छ।
सफलता प्राप्ति हुन्छ।
जस्तै उदाहरणको लागि हाम्रो बनेपा नगरपालिकामा राजनीतिक नेतृत्वले जितेको थियो भने बनेपाको विकास
हजुर। हजुर। हजुर।
धेरै माथि जान्थ्यो।
हजुर।
बनेपा त 20 वर्ष अब पछाडि पर्यो, किनकि एउटा प्रशासनिक क्षेत्रमा नेतृत्व गरेको मान्छेले बनेपा नगरको नेतृत्व गर्दै गर्दा बनेपाका योजनाहरू हताभुङ्ग छन्, लथालिङ्ग छन्, कुनै पार लाग्ने कुरा छैन।
हजुर। हजुर। हजुर।
यही प्रशासनिक ढङ्गले चल्छ।
हजुर।
बनेपा विकासको हिसाबले यो नेतृत्वले अगाडि लान सक्दैन, नेतृत्व परिवर्तनको जरुरी छ र त्यो अर्को निर्वाचनमा जनताले परिवर्तन गर्छन् भन्ने मलाई लाग्छ।
हजुर। त्यो अहिलेको नेतृत्वले बनेपा नगर 20 वर्ष पछाडि पर्यो भन्दै हुनुहुन्छ होइन? यो 20 वर्ष पछि पर्नुको मेन कारण चाहिँ के होला त?
मेन कारण नगरमा राजनीतिक नेतृत्व आएन।
हजुर। अनि अहिले भइरहेको नेतृत्व चाहिँ?
अहिले भइरहेको नेतृत्व मूल नेतृत्व राजनीतिक नेतृत्व होइन।
हजुर।
केही वडाहरूमा राजनीतिक नेतृत्व पनि छ, तर हाम्रो बनेपाको मूल नेतृत्व भनेको एउटा प्रशासनिक क्षेत्रमा काम गरेको व्यक्तित्व हो।
हजुर। हजुर।
उहाँलाई प्रशासन क्षेत्रको सबै कुराहरू थाहा छ।
हजुर।
उहाँलाई सामाजिक क्षेत्रको विकास निर्माणको सन्दर्भमा खासै ज्ञान छैन।
हजुर। त्यो कारणले गर्दाखेरि बनेपा नगर पछि पर्यो।
त्यो भएको कारणले गर्दाखेरि बनेपा चाहिँ योजना विहीन नगरको रूपमा अगाडि जाँदैछ।
हजुर। हजुर। हजुर।
हरेक सब्जेक्टमा हेरौँ न, करको विषयमा हेरौँ, फोहोरको विषयमा हेरौँ, अन्य कुराहरूमा हेरौँ।
हजुर। हजुर।
त्यसो भएर जुन दलले जिते पनि, जुन दलबाट निर्वाचित भए पनि नेतृत्व राजनीतिक हुनु जरुरी छ।
हजुर। हजुर। राजनीतिक नेतृत्व हुनुपर्छ।
राजनीतिक नेतृत्व जहाँ छ त्यहाँ विकासले फड्को मार्छ।
हजुर। त्यहाँ मात्रै विकासले एउटा फड्को मार्ने भयो होइन राजनीति।
राजनीतिभन्दा बाहिरबाट आएका मान्छेहरूको नेतृत्व जहाँ छ, हाम्रो मात्रै होइन देशभरिको अरू ठाउँमा पनि हेर्नुहोस्, जहाँ राजनीतिक नेतृत्व छैन त्यहाँ विकासको गति धीमा छ, जहाँ राजनीतिक नेतृत्व छ त्यहाँ विकासको गति अगाडि छ।
हजुर। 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 भनेपछि सामाजिक क्षेत्रमै काम गर्ने, राजनीतिलाई पहिल्यैदेखि अनुसरण गरेको होइन र समाजलाई नै भिजेर समाजमै चाहिँ लडीबुडी गरेको मान्छे अगाडि आउनु पऱ्यो भन्ने कुरा हजुरको।
एकदम अनुभव हुन्छ नि त उसलाई, जसलाई त्यो माटोको अनुभव हुन्छ, त्यहाँको आवश्यकता थाहा हुन्छ, त्यहाँको वस्तुगत स्थिति थाहा हुन्छ, उसैले मात्र जान्छ।
हजुर। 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 उसैले मात्रै त्यो ठाउँको विकास गर्न सक्यो।
मलाई अहिले एरोप्लेन चलाउनलाई पाइलटको यहाँ पगरी लगाइदियो, लाइसेन्स दियो, म उडाउन सक्दिनँ, किनकि मसँग त्यो दक्षता नै छैन।
हजुर। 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 हजुर।
जो जुन विषयमा विज्ञ छ त्यसलाई त्यही विषयको नेतृत्व दियो भने अवश्य सफल हुन्छ।
हजुर। हजुर। नत्र सफल हुन गाह्रो छ।
आफूलाई अनुभव नभएको क्षेत्रमा कोही पनि सफल हुन सक्दैन भन्ने मेरो मान्यता छ।
अब मैले अघि पनि जोडिसकेको छु एकचोटि होइन, प्रतिपक्षले प्रतिपक्षको भूमिका खेलेन, प्रतिपक्ष कमजोर भयो, प्रतिपक्षले आवाज उठाएन भनेर गुनासो आइरहेको हुन्छ जनताबाट होइन। र विशेष हजुरहरूलाई समर्थन गर्ने चाहिँ राजनीतिक रूपमा भोटर्सहरू भनौँ न हजुरको होइन, हजुरहरूलाई समर्थन गर्नेहरूले चाहिँ विशेष गरी यो विषयमा बोल्ने गरेका छन्, यो हजुरहरूले पनि सुन्नुभयो होला। र अब चाहिँ यसो भनिरहँदाखेरि अघि हजुरले भन्नुभयो कि हामी उपद्रव गर्ने, ढुङ्गामुढा गर्ने चाहिँ काम हामीहरूले जस्तो गर्दैनौँ, हामी शालीन ढङ्गले बस्छौँ भन्नुभयो। यसरी शालीन ढङ्गले बस्दै गर्दाखेरि काभ्रेमा प्रदेशको राजधानी आउने भन्ने विषय थियो, आउन सकेन। यो विषयमा पनि तपाईँहरू शालीन ढङ्गले बसिरहँदाखेरि यो प्रतिपक्षलाई कसरी लिने? यसै गरी बस्दाखेरि मात्रै हुन्छ प्रतिपक्षको काम, चुप लाएर बस्ने मात्रै हो?
अब यसमा कुरा के छ भनेर भन्दाखेरि हामीले यथार्थ कुरालाई तोडमोड गर्नुहुन्न।
हजुर। हजुर।
हिजो एउटा परिस्थिति थियो, तात्कालीन नेपाली काङ्ग्रेसको नेतृत्वमा हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यतिखेर राज्यको पुनर्संरचना अन्तर्गत सातै प्रदेशको अस्थायी राजधानीहरू तोक्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वले गर्यो।
हजुर।
नेपाली काङ्ग्रेसको नेतृत्वले गर्दै गर्दा हेटौँडामा प्रदेश 3 को चाहिँ राजधानी चाहिँ प्रस्ताव भयो, त्यो कुराहरू रह्यो।
हजुर। हजुर। हजुर।
नैतिक रूपले म नेपाली काङ्ग्रेसको कार्यकर्ताको हैसियतले त्यो प्रस्ताव गरेको कुरालाई हामीले जिम्मा लिनुपर्दछ भन्ने मेरो मान्यता छ।
हजुर। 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 हजुर।
दोस्रो कुरा, कम्युनिस्टहरूले ठुलो उदण्डता देखाए त्यतिखेर हाम्रो काभ्रेमा।
हजुर। हजुर। हजुर।
र उनीहरूको भोट मगाएको कुरै के थियो भन्दाखेरि काभ्रेलाई प्रदेशको राजधानी हामी बनाउँछौँ।
हजुर।
जनतासँग उहाँहरूले भोट मागेको त्यसै गरी हो।
हजुर।
उहाँहरूले मत पाउनुभयो। अहिले प्रदेश सरकार पनि उहाँहरूको छ, केन्द्र सरकार पनि उहाँहरूको छ।
हजुर।
र उहाँहरूले के गर्न सक्नु भएन भने लोकतान्त्रिक प्रणाली अन्तर्गत उहाँहरूको दल चल्न सकेन, उहाँका दलका नेता चल्न सकेनन्। म काङ्ग्रेसको कार्यकर्ताको हैसियतले के भन्छु भने प्रस्ताव शेरबहादुर देउवाले हेटौँडा नै गर्नुभएको थियो र त्यहाँ अहिले अनुमोदन भयो भन्ने किसिमको कुरा आयो।
हजुर।
र म त्यो निर्णय गर्नेहरूलाई
अस्थायी रूपमा भन्ने पनि थियो नि त त्यति बेला।
त्यो त एक किसिमको अस्थायी संरचना थियो। र मेरो उहाँहरूलाई यसैमा प्रश्न छ क्या, काङ्ग्रेसको सरकारले 10,000 वृद्ध भत्ता दिनुपर्छ भनेर तोक्यो, त्यो उहाँहरूले उल्ट्याउनु भयो।
हजुर। हजुर।
काङ्ग्रेसको सरकारले प्रदेश प्रमुखहरू तोकेका थियो, समय अवधि नपरिकन उहाँहरूले चाहिँ उल्ट्याउनु भयो। सबै राजनीतिक निर्णयहरू उल्ट्याउने निर्णय गरेको नेकपाको सरकारले आफ्नो दुई तिहाईको मत यो प्रदेशमा हुँदाहुँदै काभ्रेलाई मतदान गरेर राजधानी तोक्न नसक्ने लाछीपन, निरीहपन नेकपाको सबै आम जितेका जनप्रतिनिधिहरूले चाहिँ गर्नुभयो।
हजुर। हजुर।
किनभने उहाँले काभ्रेकै जनप्रतिनिधिले काभ्रेमा राजधानी राख्नुपर्छ भनेर मतदान गर्न सक्नु भएन।
हजुर। तर यसमा प्रतिपक्षले, मैले जोड्न खोजेको प्रतिपक्षको भूमिका होइन, यो यसमा प्रतिपक्ष किन चुप लाग्यो त?
प्रतिपक्षको त क्लियर छ त कुरा, प्रतिपक्ष क्लियर त प्रतिपक्षले त पहिले प्रस्ताव गरेको कुरा छ। प्रतिपक्ष यो सदनमा चाहिँ अल्पमतमा छ, प्रतिपक्षको मतले कुनै कामै गर्दैन यसमा। र प्रतिपक्षले एउटा के गर्न सकेन भने त्यसको विपक्षमा मतदान गर्नु पर्थ्यो।
हजुर।
प्रदेश 3 को राजधानीको प्रस्तावकै शेरबहादुर देउवा पहिला चाहिँ मतलब अस्थायी राजधानीको हुनुहुन्थ्यो भने अहिले नेपाली काङ्ग्रेसले के भूमिका गर्न सक्थ्यो भने मलाई चित्त नबुझेको कुरा, नेपाली काङ्ग्रेसको निर्वाचित प्रतिनिधिहरूले, नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित प्रदेश सभासदहरूले हामीलाई हेटौँडा मान्ने छैन, हामीलाई काभ्रे मान्ने छ भनेर मतदान जाहेर गर्न सक्नु पर्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो विषयमा काङ्ग्रेसको नेतृत्वको पनि कमजोरी रह्यो। र त्योभन्दा ठुलो भुल चाहिँ अहिले 3 नम्बर प्रदेशको सत्तामा भएको दल नेकपाको जनप्रतिनिधिहरू जसले जहाँ चाह्यो त्यहाँ निर्णय गर्न सक्नुहुन्थ्यो, तर पार्टीको केन्द्रको आदेशमा काभ्रेले त भन्नुपर्दाखेरि एउटा मन्त्री उपहार पायो, सिन्धुपाल्चोकले सभामुख पायो, राजधानी हेटौँडा गयो भन्या सुन्दछु। त्यसो भएको कारणले उहाँहरूले बोल्नु भएन, उहाँहरूले नबोलेपछि आएन।
ए, यो पद प्राप्तिका लागि चुप लाग्यो भन्ने कुरा
त्यो भएको कारणले नत्र यही क्षेत्रबाट जितेको, काभ्रेबाट जितेका नेताहरूले काभ्रेमा चाहिन्छ नभन्नु भनेको कुरा जनताको अगाडि चाहिँ काभ्रे चाहिन्छ भन्ने, निर्णय गर्ने ठाउँ चाहिँ सवालसम्म नउठाउनुले जनतालाई क्लियर हुँदैन।
हजुर। हजुर। हजुर।
अहिलेका
अनि अन्य अरू ठुला चाहिँ विकासका आयोजनाहरूको बारेमा पनि, विकासका योजनाहरूको बारेमा पनि चाहिँ यी यस्तै कुराहरू
ठुला विकासका आयोजनामा त यहाँ नागी डाँडामा एयरपोर्ट ल्याउँछु भन्नुहुन्थ्यो।
हजुर।
त्यहाँ एयरपोर्ट ल्याएपछि पैसा फटाफट छापिन्छ यहाँ मेसिनबाट भन्नुहुन्थ्यो, मेसिन कहाँनिर ल्याइपुग्नु भएको छ उहाँहरूले, त्यो उहाँहरूलाई नै थाहा होला।
हजुर।
अनि यो फोहोरलाई मोहर बनाउने भनेर भएको ठाउँलाई चाहिँ विस्थापित गरेर जनताको घर आँगनमा लिएर जानुभयो।
हजुर।
त्यहाँबाट एक किसिमको विवाद सिर्जना भयो।
हजुर।
र बनेपा नगर मैले अघि नै भने नि, जहाँ राजनीतिक नेतृत्वमा छैन त्यहाँ विकास निर्माणदेखि सबै कुराको व्यवस्थापन हुन सक्दैन।
हजुर। हजुर।
त्यो भएको कारणले बनेपालाई सुन्दर शान्त विकसित गराउनको लागि राजनैतिक नेतृत्व बनेपा नगरको नेतृत्वमा आउनु जरुरी छ। त्यसमा पनि लोकतान्त्रिक प्रजातान्त्रिक नेतृत्व जो चाहिँ पार्टीको हुइपलाई मात्रै मानेर ल्याप्चे लाउँदैन, आफ्नो नगरको, आफ्नो जिल्लाको, आफ्नो क्षेत्रको विकास गर्न जस्तो सुकै भूमिका पनि निर्वाह गर्न सक्ने नेतृत्व हुँदा मात्रै विकासको कामहरू भने जसरी आउँछन्। अब अहिले भनेको जनतालाई झुक्क्याउने भन्दा बाहेकको कामहरू केही हुन सक्दैन। र यो 5 वर्ष झुक्क्याउने, यो 5 वर्षभित्र उपभोक्ता समिति लगायत विभिन्न ठाउँमा राखेर राज्य कोषबाट कार्यकर्ता पालेर अर्को चुनावलाई कसरी आफ्नो फेभरमा ल्याउन सकिन्छ भन्ने भन्दा स्थानीयदेखि केन्द्र सरकारसम्मको जुनसुकै जसले जहाँ जितेको छ त्यहाँ त्यसको त्यो भूमिकाभन्दा बाहिर देखिएन।
अब अन्त्यमा होइन, हामी अन्त्यमा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ आफ्ना समुदायका जनतालाई?
अब म समग्र बनेपा नगरवासीहरूलाई मेरो आग्रह,
र समग्र राजनीतिलाई हजुर। हजुर।
उहाँहरूले उचित समयमा उचित निर्णय लिनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु।
हजुर।
र अब आदर्शले जनताले विश्वास गर्नुहुन्न।
हजुर। हजुर।
अब यथार्थमा कार्य सम्पादन गरेरै जनताको विश्वास जित्नुपर्छ।
हजुर।
र अहिले सरकारले जुन किसिमको सूचनाको हकदेखि लिएर सबै कुरामा मान्छेको एउटा लोकतान्त्रिक प्रणाली, समाजको लोकतान्त्रिक प्रणालीलाई नै शासकीय हिसाबले जसरी सरकार अगाडि बढेको छ, त्यो कुरालाई जनताले राम्रोसँग अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। र समग्रमा म बनेपा नगरपालिका वडा नम्बर 3 लगायत बनेपाको कार्यकर्ता भएको हुनाले म समग्र आदरणीय बनेपा नगरवासीहरूलाई हरेक विकास निर्माणका कामहरू चाहे जसुकैले गरोस्, त्यो विकास निर्माणको काम जसले गरे पनि जनताकै पक्षमा हुन्छन्, त्यसमा सबैजना मिलौँ, विकासका निर्माणका कामहरूमा हामी सबै सहभागी भएर अगाडि जाउँ। र जसले हामीमाथि शासन गरिरहेका छन्, शासन गर्ने र सेवा गर्नेहरू बिचको भिन्नता फरक छुट्याउनुहोस् र सेवा गर्ने विश्वास कायम गर्ने नेतृत्वलाई आगामी नेतृत्वमा पुर्याउनुहोस्, लोकतान्त्रिक नेतृत्वलाई पुर्याउनुहोस्, ताकि विकासका नाममा कार्यकर्ता पोस्ने, पार्टीको हितमा मात्र काम गर्ने नेतृत्वलाई यो बनेपा नगरवासीहरूले राम्रोसँग बुझेर बनेपाका प्रमुख समस्याहरू भने हामी सबैका समस्या हुन्। यहाँको फोहोर मैला, ढल निकास, यहाँका सबै किसिमका अप्ठ्याराहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर म बनेपा नेपाली काङ्ग्रेसको कार्यकर्ताको हिसाबले सधैँ यो बनेपा नगरलाई सुन्दर शान्त बनेपा नगर बनाउने अभियानमा एउटा सिपाहीको काम आफूले गर्ने र मेरो दलले पनि त्यसरी नै आगामी दिनमा काम गर्ने प्रतिबद्धता यहाँहरूसँग सबैसँग गर्दै आगामी दिनमा यहाँहरूको सहयोग र साथको अपेक्षा गर्दै यहाँहरूलाई हार्दिक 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 नमन गर्न चाहन्छु।
हस्, हजुरको अमूल्य समयको लागि हामी पनि विशेष धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद भाइ, कार्यक्रममा बोलाउनु भयो, आफ्ना विचारहरू राख्न दिनुभयो र अझ मलाई त लाग्छ यसरी कार्यक्रममा बोलाउँदाखेरि हामी सरकारमा भएको नेतृत्वमा रहेका वडा अध्यक्षज्यूहरू, प्रमुख उपप्रमुख सहित हामीलाई पनि कार्यक्रममा बोलाइदिनु भयो भने अन्तर्क्रिया गर्न पाइन्थ्यो, फेस टु फेस उहाँहरूसँग कुरा गर्न पाइन्थ्यो, जनताले सबै कुरा बुझ्न पाउँथे। त्यो प्रक्रियामा पनि यो कार्यक्रम जाओस् भन्ने आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि गरेर जनताका समस्यालाई समाधान गर्न, अझ भनौँ सहज बनाउनलाई काम गर्ने व्यक्ति हुन्। कतै जनप्रतिनिधिहरूले आफूलाई शासक नसम्झुन्, जनताको सेवक सम्झेर काम गरून् भन्ने हाम्रो पनि अपेक्षा हो। र यो सम्पूर्ण जनप्रतिनिधिहरूले आफूलाई शासकको रूपमा होइन, सेवकको रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने आशा विश्वास पनि बोकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन भने नबिर्सिनुहोला। हजुरहरूको सल्लाह सुझाव नै हाम्रो मार्गनिर्देशन हो। हामीलाई हजुरको सल्लाह सुझावले नै हामीलाई बाटो देखाउने गर्दछ। हजुरहरूको सल्लाह सुझावको प्रतीक्षामा छौँ भन्दै आजको कार्यक्रमको हामी यहीँ बिट मार्न चाहन्छौँ। हामी हरेक साता हरेक सोमबार विशेष प्रस्तुति लिएर आउने गर्दछौँ। यस्तै यस्तै विभिन्न बहसहरू लिएर हामी आउनेछौँ भने अर्को साता पनि हामी यस्तै अरू कुनै बहस लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि म पनि कार्यक्रम प्रस्तोता रोहित दङ्गाल आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।